आदरणीय दर्शकवृन्द, श्रोतावृन्द, विशेष त यो हप्ते विषय गरिने लाइभ प्रसारण प्रशंसा टि.भी.बाट हुने यो हप्ते विषयको कार्यक्रममा हामी फेरि पनि आज हजुरहरूको माझमा उपस्थित भइसकेका छौँ। विशेष गरेर हामी पिता पुत्र पवित्र आत्माको नाममा हामी यस घडी तपाईँहरूको माझमा हप्ते विषय गरिने यो प्रशंसा टि.भी. अथवा प्रेस टि.भी. अफिसियल युएसबाट गरिने यो ब्रोडकास्ट लाइभ स्ट्रिमिङमा हामी उपस्थित भइसकेका छौँ। विशेष त हाम्रो फेसबुक र युट्युब मार्फत हामी यो गरिने गर्दछौँ र हजुरहरूलाई आजको यो साँझ अनि बिहानी इन्डिया, भुटान, नेपालमा हुनुहुन्छ भने हजुरहरूलाई आज हामी स्वागत गर्न चाहन्छौँ। र विशेष त सर्वप्रथम हामी हाम्रो त्रिएक परमेश्वर जो पिता पुत्र पवित्र आत्मा जो स्वर्गमा विराजमान हुन्छ, अल्फा ओमेगा परमेश्वर, उहाँलाई हामी यस घडी हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनको लागि, यो हाम्रो कार्यक्रमको सम्पूर्ण भारको निभाइदिनको लागि हाम्रो एक सर्वशक्तिमान परमेश्वर इमानुएल परमेश्वर हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्दछौँ। साथसाथै अनि विशेष त हाम्रो निमन्त्रणलाई सहजै स्वीकारेर आदरणीय प्रभुको दास जसले चाहिँ हाम्रो भुटानी इसाई जगतमा एक बहुमूल्य उहाँको एउटा लिगेसी छ, साथसाथै उहाँले ठुलो योगदान पुर्याउनु भएको छ हाम्रो यो भुटानी जगतमा, इसाई जगतमा। उहाँले है युथ युवा मिनिस्ट्रीदेखि लिएर सबै क्षेत्रमा उहाँ परिपक्वता हुनुहुन्छ। साथसाथै उहाँ हुन त एउटा नेपालीमा भनाइ छ कि पढेर जान्नुपर्छ कि पढेर जान्नुपर्छ भनिन्छ, तर हाम्रो आदरणीय आजका हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ, उहाँ चाहिँ दुवै विधामा ख्यातिप्राप्त, पढेर पनि सबै कुरोमा ख्यातिप्राप्त हुनुहुन्छ। म विशेष गरेर उहाँलाई पनि स्वागत गर्न चाहन्छु। विशेष गरेर म यस घडी उहाँको भिडियोलाई अन गर्नको लागि म स्वागत गर्दछु। आदरणीय हाम्रो पास्टर बुवा हुनुहुन्छ, विशेष गरेर जय मसीह पास्टर बुवा।
जय मसीह, जय मसीह।
एकदम उहाँ नै हुनुहुन्छ, एकदम है गाउँले भाका लया है, गाउँले नै स्वभाव है। We are really blessed to have you. यो आजको प्रशंसा टि.भी.को ठुलो शोभा बढाइदिनु भएको छ, हाम्रो निमन्त्रणलाई सहजै स्वीकार दिनुभएको छ।
धन्यवाद,
र अनि हामी युएसबाट छौँ अनि हाम्रोमा आगन्तुक हाम्रो आराधक बहिनी हुनुहुन्छ, उहाँ चाहिँ दार्जिलिङ खरसाङबाट इन्डियाबाट हुनुहुन्छ, सात समुद्र पारीबाट हुनुहुन्छ।
धन्यवाद।
तरै पनि एउटा भनाइ छ, कहिले उकाली कहिले ओह्राली, कहिले भन्ज्याङ कहिले चौतारी, कहिले त त्यो सुनकोसको किनारमा, कहिले त त्यो माइखोलाको किनारमा हुँदै हुँदै हामी संसारको धेरै देशमा बिछुटिएको छौँ। तरै पनि परमेश्वर हाम्रो एकसाथ हुनुहुन्छ। हामी अहिले जुममा छौँ तर हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। र म ढिला नगरिकन हाम्रो आराधक बहिनीलाई पनि उहाँको भिडियो अन गर्नको लागि म यस घडी अनुरोध गर्दछु। जय मसीह।
जय मसीह।
उहाँलाई पनि हामी स्वागत गर्छौँ। र म ढिला नगरिकन विशेष त है म धेरै भूमिका बाँधिरहन्न र परिचयको निम्ति आदरणीय हाम्रो पास्टर बुवा हुनुहुन्छ, उहाँ चाहिँ इमानुएल इन्टरनेसनल है, इमानुएल इन्टरनेसनल चर्चबाट हुनुहुन्छ है। अनि उहाँ चाहिँ जर्जियाबाट हुनुहुन्छ। अनि विशेष त म मेरो मौखिकबाट मैले जानेको कुरो म तपाईँहरूलाई भनिदिएको छु र उहाँकै मुखबिन्दुबाट हामी परिचय सुन्नेछौँ। यो परिचयको निम्ति यो समय म आदरणीय पास्टर बुवालाई दिनेछु, हजुरले लिन सक्नुहुन्छ।
जय मसीह। मेरो नाम सिलास थापा अनि म लरेन्सभिल जर्जियामा इमानुएल इन्टरनेसनल चर्चमा एउटा पास्टरको सेवकाई गरिराखेको छु। मेरो श्रीमती देउकी थापा अनि मेरो जेठा छोरा रुवेल, माइला छोरा जुवेल, साइला छोरा नवीन र कान्छा छोराको चाहिँ नाम आशिष हो। मेरो तिनजना बुहारीहरू छ, रोशना, जनुका र एमिली। अनि मेरो तिनजना नाता नातिना पनि छ, एउटा दुईटा नाति र एउटा नातिनी। अनि म चाहिँ नेपाली चर्चको पास्टर हुँ यहाँ लरेन्सभिलमा। तपाईँ म्युटमा हुनुहुन्छ भाइ।
राइट, thank you, धन्यवाद पास्टर बुवा। विशेष त उहाँ इमानुएल इन्टरनेसनल चर्चका सिनियर पास्टर अनि एक परमेश्वरको दास, साँचो दास हुनुहुन्छ। अनि हाम्रो भुटनिस नेपालीमा धेरै अगाडि लगभग यो यहाँ जब अमेरिका आएर बिएनसिए सुरु गरियो तबदेखि उहाँलाई मैले 2011देखि देखेको है। अहिले पनि म त्यस्तै देख्छु, उहाँमा त्यस्तै है दान वरदान छ, उहाँमा त्यस्तै त्यो एउटा है परमेश्वरको राज्य वृद्धिको निम्ति कसरी अगाडि बढ्ने हौसला गर्ने है, ल भाइ ल दाई ल यसो गरौँ उसो गरौँ, है धेरै उहाँ सबैलाई एउटा इन्करेजर पनि हुनुहुन्छ साथसाथै। अनि विशेष त मैले सबै भनिरहनु पर्दैन, हजुरहरूलाई थाहा छ। र म यसै गरी फेरि ढिला नगरिकन हाम्रो आराधक बहिनी हुनुहुन्छ उहाँ चाहिँ दार्जिलिङबाट, उहाँलाई यो समय परिचयको निम्ति म दिन्छु, हजुरले यो समय लिन सक्नुहुनेछ।
हुन्छ, जय मसीह सबैजनालाई। अनि म चाहिँ दार्जिलिङ खरसाङ हिमालयन फ्री चर्चबाट, अनि मैले चाहिँ मेरो स्टडिज मैले गरिरहेको छु। अनि साथै स्टडिज गर्नु साथसाथै मैले मेरो परमेश्वरको सङ्गतिहरूमा, परमेश्वरको सेवा सङ्गतिमा पनि मन लगाएर अझ उहाँको सङ्गतिमा बढिरहेको छु। अनि as a worshipper, as a आराधक म मेरो चर्चलाई मैले अगुवाई गरिरहेको छु है, लिड गरिरहेको छु। अनि म चाहिँ मेरो स्टडिज कम्प्लिट गरेको छैन। अनि स्टडिज कम्प्लिट गर्नु साथसाथै पढाइ मेरो पढाइ साथसाथै मैले प्रभुको सेवाकाई पनि मैले गरिरहेको छु एज अ आराधक है। हुन्छ।
धन्यवाद बहिनीलाई, विशेष त हामी उहाँको छोटो परिचय दिनुभएको छ, उहाँलाई हामी धन्यवाद दिँदछौँ। हामीले परिचयको समय लिइसकेको छौँ र यस घडी हामी विशेष त जति पनि दर्शकबिनहरू आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ, हजुरहरूलाई मैले अघि एउटा गाना बजाइदिएको थिएँ, हजुरहरूले त्यो गानाको थोरै होइन किन बज्यो भन्दै हुनुहुन्छ भनेदेखि आदरणीय हाम्रो परमेश्वरको दास है रेभरेन्ड रबिन छेत्रीज्यूको हो यो चाहिँ। अनि कस्तो होला बुवाको घर है, माथि स्वर्ग घर चाहिँ कस्तो कसैलाई थाहा छैन है भन्ने कुरोलाई अलिकति बिब्लिकल कन्सेप्ट भ्यूमा उहाँले यो शब्दहरू कोर्नु भएको छ। अनि साथसाथै तपाईँहरूले आदरणीय पास्टर बुवाको रबिन छेत्रीको युट्युब च्यानलदेखि लिएर उहाँको सम्पूर्ण मिडिया क्षेत्रमा तपाईँहरूले यो गीत पुरै तपाईँले सुन्न पाउनुहुनेछ, युट्युबद्वारा तपाईँहरूले सुन्न सक्नु। मैले थोरै मात्रै बजाएँ। र यस घडी हाम्रो आदरणीय पास्टर बुवा जसले चाहिँ म्युजिक क्षेत्रमा आदरणीय सङ्गीत क्षेत्रमा ठुलो योगदान दिइरहनु भएको छ इसाई क्षेत्रमा, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि साथसाथै त्यसमा गायिका मरिना डुक्पा हुनुहुन्छ है, तर उहाँको आवाज यति परमेश्वरले दिएको दान वरदानलाई सही प्रकारले सदुपयोग गरेर सबैलाई आशिषित तुल्याउनु भएको छ। यस घडी हामी मारियाना डुक्पालाई पनि धन्यवाद दिन चाहन्छु यो प्रशंसक टि.भी टिम मार्फत। र यस घडी हामी थोरै आदरणीय पास्टर बुवालाई हामी यो प्रश्न गर्न चाहन्छौँ कि उहाँले धेरै अगाडि लगभग 3 दशक 4 दशक अगाडि प्रभुलाई पाउनु भएको छ है। यो 3-4 दशक अगाडि लगभग 30-40 वर्ष अगाडिको यात्रा लामो छ, यसमा सङ्घर्ष लामो छ। प्रभु येशूले जसरी सङ्घर्ष गर्नुभयो उहाँको जीवनमा पनि त्यो सङ्घर्ष छ। तर यदि हामीहरूले उहाँको गवाही सुन्यौँ भने समय धेरै लाग्छ, तर हामी एउटा स्पेसिफिक तपाईँलाई एउटा कारण सोध्छौँ, तपाईँले किन येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकार्नुभयो? यो घडी तपाईँलाई म यो समय दिन्छु।
मैले प्रभु यीशु ख्रिस्टलाई चाहिँ अब सुरुमै एक वाक्यमा भन्नु हो भने चाहिँ स्वर्गीय जानको निम्ति नै मैले चाहिँ पहिले चाहिँ प्रभुलाई ग्रहण गरेको, अब विश्वास गरेको भनौँ न, त्यही हो।
धन्यवाद। जे होस्, हामी सबै नै एउटा होइन लाई नर्क मन पर्दैन, त्यो दन्किरहेको आगोमा भट्टीमा हामी पर्न मन कसैलाई पर्दैन, हामी स्वर्ग जाने नै मन छ। त्यही कारणले नै हुनसक्छ अनि उहाँ नै हाम्रो उद्धारकर्ता र मुक्तिदाता परमेश्वर भनिकन हामीलाई थाहा छ। हुन त पास्टर बुवाले सम्पूर्ण त्यो उहाँको गवाई भन्नु निकै लामो लाग्छ, भुटानदेखिको कहानी छ है। हामी त्यस्ता कुराहरू गर्ने नै छौँ। विशेष गरेर आदरणीय जति पनि हाम्रो लाइभमा हजुरहरू जोडिँदै हुनुहुन्छ, हजुरहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि यो लाइभ कार्यक्रम तपाईँहरूले हेर्दै हुनुहुन्छ भने युट्युब अथवा फेसबुक मार्फत तपाईँले सेयर गरिदिनुहोस्। तपाईँको एउटा सेयरले कसैले है येशू ख्रीष्टलाई ग्रहण गर्छ, तपाईँको एउटा सेयरले कसैले आशिष पाउँछ, तपाईँको एउटा सेयरले कसैले मर्न जाँदैछ भने पनि यो वचन सुनेर, पास्टर बुवाको वचन सुनेर अथवा गवाही सुनेर उहाँले पनि उद्धार र मुक्तिदाता भनिकन स्वीकार्नुहुनेछ र तपाईँले पनि ठुलो इनाम र आशिष पाउनुहुनेछ, किनभने उहाँको जीवन तपाईँले बचाइदिनु भएको छ एउटा सेयरले गर्दा। धन्यवाद। र म ढिला नगरिकन फेरि पनि विशेष गरेर आदरणीय हाम्रो प्रभुको दास अथवा आराधक हुनुहुन्छ हाम्रो बहिनी, उहाँलाई पनि हामी थोरै यो प्रश्न सोध्नेछौँ। तपाईँले चाहिँ किन है येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकार्नुभयो है, तपाईँले पनि लिन सक्नुहुन्छ यो समय।
मैले चाहिँ किन परमेश्वरलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकार गरेँ भन्दाखेरि चाहिँ मलाई लाग्छ कि परमेश्वर चाहिँ मेरो जीवनको राजा हुनुहुन्छ अनि उहाँले गर्नुभएको प्रेम अनि उहाँले हाम्रो निम्ति कलवरी क्रुसमा उहाँ मर्नुभयो अनि उहाँले यति धेरै हामीलाई माया गर्नुभएको छ। अनि हामी जे पनि गर्छौँ, हामी जसो पनि गर्छौँ है, उहाँको प्रोटेक्सनमा भएर हामी गर्छौँ। अनि कुनै पनि कुरा हामी उहाँको प्रेजेन्स अनि उहाँको प्रोटेक्सन बाहिर हामीले गऱ्यौँ भनेदेखि हामी लाइक सक्सेसफुल हामी हुन सक्दैनौँ है। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि परमेश्वर चाहिँ मेरो जीवनको पर्सनल्ली मेरो लाइफको चाहिँ उहाँ मेरो राजा हुनुहुन्छ है। त्यही भएर चाहिँ म उहाँलाई मेरो उद्धारकर्ता भनिकन म स्वीकार गर्दछु।
धन्यवाद है। हामीहरूले सुन्यौँ हाम्रो येशू ख्रीष्ट चाहिँ राजाको पनि राजा, महाराजा हुनुहुन्छ, त्यहाँभन्दा माथिको कोही छैन है। उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। विशेष गरेर हामीले सुन्यौँ। पक्कै पनि यस पछाडिको बहुमूल्य त्यहाँनिर छ, केही कुरोहरू लुकेको है, तर त्यो सबै हामीहरूले भन्न थाल्यो भने अलिक समय जान्छ। हामी समयको मध्यनजर गर्दै विशेष गरेर सम्पूर्ण हाम्रो दर्शकबिनहरूलाई फेरि पनि हाम्रो आदरणीय एडम आले, उहाँ एकदम लगभग अल्फा ओमेगाको एडमिनिस्ट्रेटर हुनुहुन्छ, उहाँले प्रेज the lord God भन्नुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अब चाहिँ हाम्रो विशेष गरेर हाम्रो विषयवस्तुतिर हामी जानेछौँ ढिला नगरिकन। र हाम्रो तपाईँहरूलाई थाहा छ, त्यसले गरी हामी एउटा इसाईको इतिहासलाई थोरै सब सम्पूर्ण हामीले है एउटा इतिहासलाई कोट्न त सक्दैन, तरै पनि उहाँको जीवनमा, उहाँको जीवनको इतिहासलाई हामी थोरै है गफहरू गर्ने नै छौँ, आत्मिक कुराहरू गर्नेछौँ। अनि उहाँले प्रभु येशूलाई कहाँ कसरी इत्यादि कुरोहरूलाई पाउनुभयो, यी कुराहरू हामी गर्ने नै छौँ विशेष गरेर। र विशेष त हामी अहिले चाहिँ थोरै हाम्रो बहिनीबाट एउटा गीत सुन्नेछौँ विशेष गरेर है यो घडी। अनि हाम्रो बहिनीलाई यो समय म दिँदछु। हाम्रो गन्थन सुनेर तपाईँहरू एकदम यो हुनुभयो होला। अनि यो बेला चाहिँ थोरै गीत सुनेर मनोरञ्जन लिनुहोस्। त्यस पछाडि हामी हाम्रो विषयवस्तुमा आउने नै छौँ। तपाईँहरूले कुनै प्रश्न लागेको छ भने, तपाईँहरूलाई कुनै एउटा इसाईत्वको बारेमा प्रश्नहरू लागेको छ भने तपाईँले तल हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हजुरहरूलाई फ्री छ त्यो। अनि पास्टर बुवाले जाने अनुसार, उहाँले अध्ययन गरे अनुसार, मनन चिन्तन गरे अनुसार उहाँको बाइबल पर्सपेक्टिभ भ्यूमा उहाँले उत्तर दिनुहुनेछ। धन्यवाद। यो समय म बहिनीलाई दिँदछु, तपाईँले।
यही प्रार्थना मांगे हम प्रभु शांति दो अपने दुखी संसार को, है यही प्रार्थना मांगे हम और क्या। हे प्रभु शांति दो अपने दुखी संसार को, है यही प्रार्थना। आज तेरी धरती पे चैन कहीं भी नहीं है, आज ये हिंसा की चारों तरफ फैली है, दोस्ती दुश्मनी बन गए, हे मेरे मसीहा है यही प्रार्थना मांगे हम और क्या। हे प्रभु शांति दो अपने दुखी संसार को, है यही प्रार्थना। तेरे संसार की उठ गई रस्में प्यार की, फिर से को प्रेम से अपने सवार दो, दो हमें एक नई जिंदगी। प्यार मसीहा है यही प्रार्थना मांगे हम और क्या। हे प्रभु शांति दो अपने दुखी संसार को, है यही प्रार्थना मांगे हम और क्या। हे प्रभु शांति दो अपने दुखी संसार को, है यही प्रार्थना मांगे हम और क्या। हे प्रभु शांति दो।
धन्यवाद। हामी यस घडी हाम्रो आराधक बहिनीलाई धन्यवाद दिन चाहन्छौँ। थोरै उहाँको ट्र्याक चाहिँ अलिक कम्ती सुन्यो, मलाई चाहिँ त्यस्तो भयो, हजुरहरूले कस्तो सुन्नुभयो है। तरै पनि जे भए पनि परमेश्वरलाई महिमा भएको छ, परमेश्वरलाई स्तुति भएको छ, परमेश्वरलाई प्रशंसा भएको छ। यो प्रशंसा टिभीबाट जे भए पनि हाम्रो परमेश्वर अन्तर्यामी परमेश्वर हुन्छ, उहाँलाई थाहा छ है। अनि यस घडी हामी यो मिठो भजनको लागि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यस घडी हामी हाम्रो विषयवस्तुमा जाने नै छौँ। हाम्रो प्रश्न है, हाम्रो गफहरू अथवा हाम्रो यो आत्मिक टक हुनेछ। विशेष गरेर आदरणीय पास्टर बुवा हजुर आइसक्नु भएको छ। यस घडी म आदरणीय पास्टर बुवालाई यो प्रश्न गर्न चाहन्छु कि विशेष गरेर यो पहिलो प्रश्न रहेको छ, उहाँले लगभग धेरै अगाडि 3-4 दशक अगाडि है, कोही त जन्मेको पनि थिएन होला, भुटानमै उहाँले येशू क्रिस्टलाई पाउनुभयो है। हामी त्यसको अघि हामीले थोरै सुन्यौँ उहाँले होइन स्वर्ग जानको लागि भनेर। अनि विशेष त त्यो समयमा लगभग योभन्दा 3-4 दशक अगाडि लगभग 1982, 83, 84 को समयमा थियो होला पक्कै पनि। त्यहाँनिर लगभग अहिलेको समय जस्तो फ्रिडम अफ रिलिजन थिएन। अझ भुटान देश त अब अहिले पनि कतिवटा कुरो इलिगल छ त्यहाँनिर, हामीहरूले है अरू धर्म प्रचार गर्न गाह्रो छ। र त्यो समयमा तपाईँले येशू क्रिस्टलाई ग्रहण गर्नुभयो, जुन समय एउटा दुःखको समय थियो, जहाँ चाहिँ कसैले येशू क्रिस्टलाई ग्रहण गर्छ भने उसलाई चाहिँ मारिने पनि गर्थ्यो त्यो समयमा। त्यो समयमा एउटा भुटान अनि अब एउटा होइन इसाईत्वको इतिहास के कस्तो थियो अनि सुसमाचार प्रचार प्रसार गर्न अथवा मण्डली निर्माण गर्न कस्तो परिस्थिति थियो त्यो समयमा, हजुरले हाम्रो दर्शकबिनहरूलाई थोरै यसको बारेमा विश्लेषण गरिदिनुहोस् न।
जय मसीह। जतिजनाले यहाँ फेसबुक मार्फत या त युट्युब मार्फत तपाईँहरूले यो हेरिराख्नु भएको छ, आज पास्टर अब्राहम कैलाशले यो जुन अवसर दिनुभएको छ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको प्रश्न अनुसार भुटानमा लगभग 1980sतिर मैले 1981को सायद 10 डिसेम्बर नोभेम्बर महिना कुन महिनामा चाहिँ मैले प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्ने र उहाँलाई पछ्याउने निर्णय गरेको हो। त्यस बेलाको जमानामा अहिलेको जस्तो अगाडि बोलाएर अल्टर कर दिएर बोलाएर ग्रहण गराउने यस्तो कुराहरू केही पनि थिएन, किनभने हामी कसैले पनि केही पनि जान्दैनथ्यौँ। तर भुटानभित्र त झन् साह्रो क्रिस्चियनहरूको नाम त त्यति साह्रो सुनेको पनि थिएन। विशेष गरिकन जुन डिस्ट्रिक्टमा म जन्मेँ चिराङ जस्तो ठाउँतिर त क्रिस्चियनहरूको त नाम निशानै थिएन त्यति बेला। कता कता एक घर दुई घर जस्तो चाहिँ उता चिराङको खोर्सानेमा एल्सदाई चर्चकाहरू कोही कोही थियो रहेछ, एक दुई घर गेलिफूतिर थियो रहेछ त्यति बेला। तर जुन 1981मा मैले प्रभु यीशु ख्रिस्टलाई ग्रहण गर्ने बेलामा चाहिँ भुटानमा क्रिस्चियनहरूलाई भेट्दैन थियो। मैले अहिलेको जानकारी मैले जब मैले रिसर्च गरेँ, चेङमारी भुटानतिर चाहिँ थियो रहेछ विश्वासीहरू त्यति बेला 1970s र 1965 66देखि नै त्यता चाहिँ चर्चेसहरू सुरु भएको इतिहासहरू रहेछ। मेरोमा कतिवटा फोटोहरू पनि छ, अहिले समय पायो भनेदेखि म यो जुममा तपाईँहरूलाई सेयर गर्न चाहन्छु। तर मैले प्रभु यीशु ख्रिस्टलाई ग्रहण गरेको बेलामा चाहिँ 1981को नोभेम्बर कि डिसेम्बर महिनामा मैले यीशुलाई पछ्याउने निर्णय गरेँ अनि म एक महिना मात्रै सङ्गतिमा हिँड्न पाएँ। एक महिना पनि, त्यो पनि आसाम के अरे साम्डुजोङखरको बोर्डर आसाम दरङ्गा भन्छ, त्यहाँनिर एउटा सानो नेपाली मण्डली थियो। त्यो मण्डलीमा चाहिँ मैले यीशु ख्रिस्टलाई पछ्याउने निर्णय गरेँ। अनि त्यस पश्चात म एक महिना पछाडि त्यहाँ एक महिनाको सङ्गति भएपछि म थिम्पूमा गएर थिम्पू छोडेन जुनियर हाई स्कुल, जहाँ अहिले लुङथिम्पू पनि भनिन्छ, त्यहाँ मैले स्कुल पढ्दै गर्दाखेरि चाहिँ मैले त्यो 1982 भरि चाहिँ एकजना क्रिस्चियनलाई पनि मैले भेट्न सकिनँ, छ अरे भनेर पनि मैले सुनिनँ। पछि पत्ता लगायो कि थिम्पूमा चाहिँ केही विश्वासी थियो रहेछ त्यति बेला, र मैले चाहिँ त्यति बेला कसैलाई कसैलाई पनि भेटिनँ। म त्यति बेला 15-16 वर्षको उमेर मात्रै थियो र भुटानमा चाहिँ त्यति बेला चाहिँ मैले जाने अनुसार र मेरो चिनाजाना मध्येमा चाहिँ त्यति बेला चाहिँ मेरो आफ्नै जेठा दाजुभाइहरू कोही पनि चिनेको थिइनँ मैले विश्वासीहरू चाहिँ। मण्डलीको विषयमा भन्नु पर्दाखेरि त्यति बेला त अब मण्डलीको त हुने त कुरै आएन। अब वास्तवमा भन्नु हो भनेदेखि चेङमारी भुटानमा चाहिँ मण्डली स्थापना भएको थियो रहेछ। 70sतिर नै मण्डलीको स्थापना भएको थियो रहेछ।
तर मैले जाने अनुसार चिराङतिर या त अरू नै नर्दर्न भुटानतिर चाहिँ कहीँ पनि क्रिस्चियनिटीहरू चाहिँ त्यहाँ के अरे मण्डली भवनहरू मण्डली स्थापित गरेर बसेको चाहिँ थिएन। तर हाउस चर्चेसहरू चाहिँ फटाक फुटुक एक दुई ठाउँमा थियो रहेछ त्यति बेलादेखि नै, पहिलेदेखि नै। र थिम्पूमा चाहिँ हाउस चर्चेसहरू चाहिँ प्रशस्तै मात्रामा भइसकेको थियो। अनि बोर्डर एरियाजहरूमा फुन्चलिङ, साम्डुजोङखर, त्यहाँदेखि सिप्सु, साम्ची अनि डाइफार्म यस्तो जग्गाहरूमा चाहिँ फटाक फुटुक फटाक फुटुक सानोतिनो मण्डलीहरू चाहिँ पहिलेदेखि नै चलिआएको रहेछ। किनभनेदेखि त्यो एरियामा चाहिँ बाहिरीबाट गएका मिसनरिजहरूले चाहिँ त्यहाँ अथवा इन्डियन मिसनरिजहरू भनौँ न, उहाँहरूले चाहिँ त्यो मण्डली स्थापना गरेर त्यो ठाउँमा गर्दै गरेको रहेछ। यदि मलाई यो स्क्रिन सेयर गर्ने अवसर दिनुभयो भनेदेखि म एक दुईवटा स्क्रिन सेयर पनि गरिदिन सक्छु म तपाईँहरूलाई।
हजुर पास्टर बुवा, तपाईँ सेयर गर्न सक्नुहुन्छ।
यो मण्डली चाहिँ 1975मा, 1970मा चाहिँ रहेछ। 1970मा चाहिँ चेङमारीमा 111 जनाको बप्तिस्मा भएको थियो रहेछ। अनि त्यहाँको विशेष गरिकन त्यहाँको त्यो इभान्जलिजममा एउटा एक्टिभ रोल खेल्ने चाहिँ परमेश्वरको दास त्यस बेलाको जमानाको डिडी लामा भन्ने, जो चाहिँ भुटान सरकारमा पनि एउटा राम्रो ओहदा लिएर बस्नुभएको डिडी लामा, जसलाई काउन्सिलर भनेर भनिन्छ, को काम गर्दै गर्ने एकजना डिडी लामाको घरमा चाहिँ सङ्गति सेवा सुरु हुन्थ्यो रहेछ। अनि त्यति बेला चाहिँ त्यो 1975मा चाहिँ 111 जनाले बप्तिस्मा लिएको थियो भनेर मैले यहाँ यो फोटो मैले पाउन सकेको छु। यो चाहिँ baptism of 111 souls at Chengmari Bhutan church, south west Bhutan, 1970मा यो चाहिँ भएको हो। त्योभन्दा अझै पनि भन्नुपर्दाखेरि अरू ठाउँमा पनि चर्चेसहरू सुरु भएको थियो रहेछ। अर्को ठाउँमा चाहिँ हामीले कहाँ हेर्छौँ भने चाहिँ यो एउटा चर्च 1975को फोटो रहेछ यो। अनि यो 1975को फोटो चाहिँ तपाईँले कहिले खिचेको रहेछ भनेदेखि चाहिँ यो 1975को डिसेम्बर महिनामा खिचेको रहेछ। यो चाहिँ कहाँको हो रहेछ भने चाहिँ चाङजु भुटान भनेको छ। चाङजु भुटान भनेको चाहिँ सायद त्यो गोला बजारदेखि माथि, सिप्सुदेखि माथि टेन्डुको छेउछाउको एउटा सानो गाउँ हो। त्यहाँ चाहिँ त्यति बेला चाहिँ यो चर्च बनिएको थियो रहेछ। तर यी चर्चहरू चाहिँ पछिसम्म चाहिँ लास्टिङ भएन, किनभने कतिवटा चर्चहरू चेङमारीमा पनि बनिएको थियो, तर त्यो पनि सरकारले भत्कायो। अनि यो यहाँ बनेको पनि चर्च पक्कै पनि सरकारले भत्कायो जस्तो लाग्छ मलाई। अब चर्चको विषयमा भन्नुपर्दाखेरि भुटानमा मैले जान्दाखेरि म 1983मा टासिगाङ जुनियर हाई स्कुलमा गएर पढ्न थालेँ। त्यति बेला 80sतिर चाहिँ भुटनिस क्रिस्चियनहरू चाहिँ भेट्नलाई निकै मुस्किल पर्थ्यो। बाटोमा हिँड्दाखेरि होइन, मलाई त्यो कति ठाउँमा त साल वर्षौँसम्म नै क्रिस्चियनहरूलाई कहीँ पनि भेट्दैन थियो। के अरे बोर्डर एरियाजहरूमा चाहिँ एक दुईवटा एक दुईवटा क्रिस्चियनहरू थियो रहेछ, तर माथि नर्दर्न र सेन्ट्रल पार्टहरूतिर चाहिँ क्रिस्चियनहरू पटक्कै भेट्दैन थियो। र यस कारणले गर्दाखेरि तर पनि म 1983मा, 1982मा म लुङथिपुमा पढेँ। त्यहाँदेखि म 1983मा चाहिँ फेरि पनि टासिगाङ जुनियर हाई स्कुलमा गएर पढ्ने बेलामा चाहिँ त्यहाँ मैले एउटा परिवार कालिम्पोङबाट हस्पिटलमा काम गर्नुको निम्ति जाने सोनाम छेरिङ तामाङ भन्ने उहाँको परिवारसँग चाहिँ सङ्गति गर्ने मौका पाएको थिएँ मैले। अनि त्यो चाहिँ 1983, 84 र 85को हाफसम्म चाहिँ मैले त्यहाँ सङ्गति गर्ने मौका पाएँ। अनि सङ्गति चाहिँ कस्तो हुन्थ्यो भने त्यस बेलाको जमानामा त्यो घरको परिवार मात्रै दुई तिनजना नानीहरू थियो, अनि म अनि त्यो घरको बाबुआमा मिलेर हामी सङ्गति गर्थ्यौँ। बाबुआमाले, बाउले, उहाँको अङ्कलले चाहिँ वचन दिनुहुन्थ्यो, आन्टीले गीत गाउनुहुन्थ्यो, अनि हामी प्रार्थना गर्थ्यौँ। 1983को कुरा हो।
तर 84 र 85मा चाहिँ नानीहरू पनि उहाँहरूले कालिम्पोङमै छोडिराख्नु भएकोले गर्दाखेरि चाहिँ आइतबारको दिन सेवा चाहिँ अङ्कल आन्टी र म मात्रै सङ्गति गर्थ्यो त्यति बेला चाहिँ। हामी तिनजनाको मण्डली थियो भनौँ न त्यहाँ त्यति बेला। अरू केही छ कि भाइ सोध्नुपर्ने?
धन्यवाद। विशेष त हामीहरूले थोरै एउटा हाम्रो इतिहास लगभग 1981मा भन्नुभयो, म त जन्मेकै रहेछु, 82मा हो म जन्मेको भनेपछि यस्तो परमेश्वरको दास पाउनु हाम्रो लागि एउटा सम्पूर्ण नेपाली जगतको लागि एकदम बहुमूल्य छ।
हजुर,
अनि विशेष त उहाँले धेरै लगभग भुटनिस नेप्लिस चर्चेसमा पनि धेरै उहाँको योगदानहरू छ। अनि हामीले सुन्यौँ जुन बेला चाहिँ जाब्ड्रुङ नावा नामगेलको पाला थियो, त्यहाँ चाहिँ अब एकदम है अरू धर्मलाई चाहिँ हिन्दू र अरू धर्म बाहेक चाहिँ त्यहाँनिर त्यस्तो प्र्याक्टिस गर्न पाइँदैन थियो। यदि प्र्याक्टिस गरेको कसैले सुन्यो भने पनि उहाँहरूलाई चाहिँ एकदम भुटान सरकारबाट ठिम भन्थ्यो। लगभग त्यो चाहिँ अब के हुन्थ्यो होइन त्यतिखेर थाहा छैन, तर अब त्यसको बारेमा पनि हामी यहाँ है थोरै हामी सोध्ने नै छौँ। विशेष गरेर हाम्रो आदरणीय पास्टर बुवालाई जुन एउटा छोटो इतिहास बताइदिनु भयो, जुन बेला चाहिँ है भुटान सरकारले पनि कुनै अरू है अरू धर्म त्यहाँ प्र्याक्टिस गर्न पाउँदैन थियो, उहाँको भुटान सरकारको कानुनमा त्यस्तो लेखिएको थियो। अनि अझै पनि स्टिल पनि त्यहाँनिर भुटान सरकारले एउटा कानुनी रूपमा अहिले पनि है कुनै पनि क्रिस्चियनलाई एउटा चर्चहरू बनाउन अहिले गाह्रै नै छ। अनि जस्तै उहाँले सेयर गर्नुहुँदै थियो होइन, त्यस्ता हरूलाई पनि गाह्रै हुन्थ्यो। अनि जुन बेलाको समय थियो है एकदम गाह्रो समय थियो, त्यो समयमा पनि उहाँको विश्वास कहिल्यै पनि तुडेन, उहाँको विश्वास कहिल्यै पनि है कमी भएन है। तर अहिले हामी यो अमेरिकामा आएका छौँ, हाम्रो लागि कति कुरो प्रशस्त छ। हामी कोही बेला है हामी बिर्सी पठाउँछौँ परमेश्वरलाई, तर हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ जो अल्फा ओमेगा इमानुएल परमेश्वर हुनुहुन्छ, जो जीवित परमेश्वर हुनुहुन्छ। र मैले सबै कुरो यो विश्लेषण गर्नुभन्दा पनि अब हामी थोरै सुन्नेछौँ। लगभग त्यो समयमा लगभग 1981 को कुरो गर्नुभयो तपाईँले है, मलाई त त्यो त्यहाँ त जन्मेकै थिएन भनेपछि अब त्यो समयमा एकदम कडा थियो सरकारबाट। अब लगभग कसैले त्यसरी होइन लुकीछुपी घरमै सेवा गर्दाखेरि पनि उहाँहरूलाई ठिम भन्थ्यो अथवा भुटान सरकारबाट के कस्तो खालको त्यो समयमा लगभग इसाईले के कस्तो खालको सजायहरू अथवा सतावटहरू सामना गर्नु पर्थ्यो त्यो समयमा, थोरै तपाईँलाई थाहा छ भने हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् न।
धन्यवाद। त्यस बेलाको जमानामा क्रिस्चियन भन्ने त क्रिस्चियनहरूको लागि सताउने चाहिँ सरकार मात्र होइन, तर गाउँ समाजदेखि लिएर आफ्नै परिवारहरू पनि सताउँथे भनौँ न। त्यति बेला यही भन्थ्यो कि यो चाहिँ सानो जातको धर्म हो, यो क्रिस्चियनहरूले छुको खानु हुँदैन, उनीहरूलाई घरभित्र पस्नु दिनु हुँदैन भन्ने त व्यापकै थियो। त्यो गाउँघरमा एकदमै साह्रो थियो झन् साह्रो। सहरमा बसेर सेवा सङ्गति गर्नुमा अलिकति सुविस्ता, तर गाउँघरमा गएर यो कुरा गर्नु चाहिँ उनीहरूको निम्ति एकदमै ठुलै कुरा थियो। र अब मैले जतिजनालाई त्यस बेलाको विश्वासीहरू सतावट नसहनेहरू त सायद छँदै पनि छैन होला। सायद कयौँजना त जेलमा गए, कतिजना थुनामा पर्यो, कतिजना यो भयो। मेरो जीवनमा पनि यस्तो घटनाहरू घट्यो। म आफै पनि मेरो आफ्नो अरूको विषयमा भन्नुपर्दा पनि म अलिकति आफ्नै विषयमा भन्छु। म मेरो गाउँमा म के अरे हाम्रो नेपाली भाषामा हटक गरेको भन्थ्यो, भनेको चाहिँ अब समाजदेखि बहिष्कार भएको थिएँ। म फुन्चिलिङमा बस्थेँ, तर बेला बेला म गाउँमा जाँदाखेरि, मेरो आफ्नै जन्म घरमा जाँदाखेरि म सिकुवामा सुत्नु पर्थ्यो। मैले खाएको थाल बटुकोहरू मेरो आमाले धोएर मात्रै भित्र लानुहुन्थ्यो उहाँहरूले।
म केही कदम भित्र पसिहाल्यो भनेदेखि उहाँहरूलाई घर चोखाउनुको निम्ति चन्द्रिनी गर्थ्यो। गाउँघरमा जाँदाखेरि हामी भित्र बसेर खानु पाउँदैन थियो, माउली बाजेहरूले खाना खानु बोलाउँथ्यो, बोलाउनु चाहिँ त्यही आफ्नै गाउँमा चाहिँ, तर भित्र चाहिँ पस्नु नदिने, बाहिरै पकाएर मिठो मिठो भए पनि पकाएर खुवाउने उहाँहरूले, त्यस्तो किसिमको चलनहरू थियो। एकपल्ट 1987मा हो, म त्यति बेला चाहिँ सिप्सु भुटानमा सानो मण्डली थियो, त्यो मण्डलीलाई त्यो सिप्सु भुटानको देउराली भन्ने ठाउँमा, त्यहाँ कतिजनाले यो युट्युब हेर्नु या फेसबुक हेर्नु हुँदैछ भनेदेखि त्यो सिप्सुको विश्वासीहरू तपाईँहरूलाई थाहा छ होला। त्यहाँ भाइ गजराज भन्ने भाइको घरमा बसेर म बेला बेला सेवा गर्थेँ। त्यहाँ अरू अरू परिवारहरू पनि थियो। अनि त्यति बेला चाहिँ मैले एक ग्रुप जवानहरूलाई लिएर फुन्चिलिङमा एउटा कन्भेन्सनमा लिएर गएको थिएँ। अनि कन्भेन्सनबाट फर्केर जाँदाखेरि त विश्वासीहरू सबै पक्राउ परेछ। पक्राउ परेर लगेर जेलमा एक रात थुनेछ पनि। अनि विश्वासीहरूलाई तिमीहरूलाई कसले क्रिस्चियन बनाएको भन्दाखेरि त सबैले अब बिचराहरू सुधोहरू सिलास थापाले क्रिस्चियन बनाएको भनेर भन्दैछ। म त्यो दिन बेलुका घरमा पुगेँ, मलाई चिसो लागेर आयो। तर त्यो दिन त म त्यहीँ सुतेँ। तर बिहानपल्ट चाहिँ उठ्ने बित्तिकै मलाई प्रभुले चाहिँ एउटा एक किसिमको एउटा त्यहाँ नबस्ने विचारहरू लगाइदिनु भयो मेरो हृदयमा। म भाइ गजराजको घरबाट त्यहाँ निस्केर त्यो झोलुङदेखि तल जलढकातिर बाटो लागेँ, त्यो सर्टकटको बाटो जहाँ गएँ म त्यहाँबाट निस्केर। पछि मैले चाल पाएँ कि म गएको लगभग 5-6 मिनटमा चाहिँ सिप्सुको हलदार चाहिँ त्यहाँको मलाई पक्रिनुको निम्ति त्यो घरमा पुगेको थियो रहेछ। तर परमेश्वरले मलाई चाहिँ बचाउनु भयो त्यसरी। अनि कैयौँ अरू अरू कैयौँ ठाउँहरूबाट पनि परमेश्वरले मलाई बचाउनु भएको छ। र 2014मा म फुन्चिलिङमा गएको थिएँ। त्यति बेला पनि झन्डै पक्राउ खाएको थिएँ म। मलाई खोज्दै खोज्दै म बसेको घरको ढोकासम्म चाहिँ आएछ प्लेन क्लोथमा पुलिसहरू। तर म त्यहाँ छ त्यो के भएर परमेश्वरको आत्माले होला, परमेश्वरले मलाई प्रोटेक्ट गर्नुभएको होला, त्यो घरभित्र चाहिँ उनीहरू पसेन। पछि त्यो घरमा गएर मलाई सोध्यो उनीहरूले, तर म भएको दिन चाहिँ मलाई उनीहरू त्यहाँभित्र चाहिँ पुगेन, तर त्यो घरको ढोकासम्म चाहिँ तिनीहरू पुगेको थियो रहेछ। र परमेश्वरले मलाई चाहिँ जोगाउनु भयो। तर मेरो आफ्नै साथीहरू धेरैजना छ जसले कुटाई खायो, पिटाई खायो, बहिष्कार भयो, जेलमा लग्यो। विशेष गरेर नाइन्टिजको कुरा गर्दाखेरि, 90, 91, 92 को कुरा गर्दाखेरि हाम्रो धेरैजना पास्टर जोन मगर हुनुहुन्छ, ती मध्येहरूमा के अरे जोङदाले लगेर चाहिँ उनीहरूलाई सताएको, कुटेको, पिटेको। त्यहाँदेखि लिएर पास्टर सान राई, हाम्रो मेरै चर्चमा एकजना पास्टर टाइटिकस मगर हुनुहुन्छ। उहाँहरू सबैजनाले के यो दुःख र कष्ट सहनु भएको। उहाँहरूले कुटाई खानुभयो, पिटाई खानुभयो, लगेर थुनियो, जेलमा लगेर राखियो। पास्टर साइमन मगर, साइमन थापा जो अहिले जर्जियामै पास्टर भएर बस्नु भएको छ, चिराङमा उहाँहरूले धेरै दुःख सहनुभयो। त्यो चाहिँ अब एकदमै बेसी दुःख सहनुभयो उहाँहरूले चाहिँ। उहाँहरूले चाहिँ त्यो दुःख र समस्या चाहिँ सतावट चाहिँ सरकारबाट मात्र होइन, तर घरमा आफ्नै मान्छेहरू, आफ्नै गाउँको छिमेकीहरूबाट पनि उहाँहरूले धेरै धेरै दुःख र कष्ट सहनुभयो।
धन्यवाद। विशेष त आदरणीय प्रभुको दासहरू जसले नेपाली इसाई जगतमा धेरै कष्ट र सामना गर्नुभएको छ, आदरणीय पास्टर बुवा जोन, सान राई, सबैको मैले नाम लिन सकिरहेको छुइनँ। मलाई पनि एकदम जुन प्रभु येशूले सतावट खानुभयो त्यस्तै नै उहाँहरूले पनि आफन्तदेखि मात्र नभएर आफ्नो देशको कानुन मात्रै नभएर आफन्तदेखि पनि उहाँहरूले है सतावटहरूदेखि लिएर हामीले सम्पूर्ण कुरोहरू आदरणीय पास्टर बुवाकोबाट सुनेका छौँ है, के के गरिन्थ्यो त्यो समयमा है। अनि अझ त्यो समयमा त के भन्नु अब केही होइन, यो क्रिस्चियन भन्ने चाहिँ अथवा इसाई भनेको चाहिँ सकिएकै हो यिनीहरू, अथवा यो चाहिँ मरिसकेको जस्तो हो भन्थे मानिसहरूले है। कसैले यो चाहिँ क्रिस्चियन हो भने चाहिँ यो चाहिँ मरेको जस्तै हुन्थे है, कतिले चाहिँ त्यस्तो पनि भन्ने गर्थे है। अनि विशेष त जुन समयमा है भुटानमा त्यो समयमा उहाँले 1990को कुरो, 90sको कुरो गर्नुहुँदै थियो, त्यो समयमा लगभग 100मा एकजना पनि पाउन गाह्रो हुन्थ्यो क्रिस्चियनहरू। अनि साथसाथै लगभग त्यो सर्वे गर्दाखेरि लगभग 1990sतिर चाहिँ 0.9% मात्रै चाहिँ युएसले गरेको सर्वे अनुसार 0.9% मात्रै चाहिँ क्रिस्चियन पाइन्थ्यो अरे। 100मा एकजना पनि पाउनु मुस्किल मुस्किल नै पर्थ्यो रहेछ। 1 हुनु हो भने लगभग होइन एकजना पाइन्थ्यो, तर 0.9 भनेको एकदम सबैभन्दा लगभग संसारको सबै देशहरूभन्दा कम्ती क्रिस्चियनहरू पाउने देशमा पनि पाइँदो रहेछ भुटान देश। र अझै पनि त्यहाँनिर लिगल्ली प्र्याक्टिस गर्न पाइँदैन र लिगल्ली चर्चहरू निर्माण गर्न पाइँदैन। अझै पनि त्यहाँ धेरै बाहिरी रूपमा स्वतन्त्र देखे पनि भित्री रूपमा कानुनी रूपमा त्यहाँ स्वतन्त्र छैन, जसरी हाम्रो युएस अरू नेपाल अरू देशमा छ है, सतावट त जहाँ पनि भइरहेको छ। र यस गरी हामी आदरणीय पास्टर बुवालाई जुन उहाँको मर्म, उहाँहरूले भोग्नु भएको पीडाहरू हामीहरू यो प्रशंसा टि.भी.मा दर्शाउनु भएको छ, यसको लागि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरू नै हाम्रो लागि एउटा लिगेसी हुनुहुन्छ, लगभग हाम्रो एउटा इतिहास कोर्ने व्यक्तित्वमा उहाँहरू पर्नुहुनेछ। विशेष गरेर आदरणीय पास्टर बुवालाई धन्यवाद। र यस घडी हाम्रो यो गन्थन सुनेर जति पनि दर्शक दिनहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। आदरणीय पास्टर बुवा मतियास बुवाले लेख्नु praise the Lord, God bless you all भन्नुहुँदैछ। Wonderful to hear pastor Silas भन्दै हुनुहुन्छ आदरणीय पास्टर बुवा। अनि हाम्रो मन प्रधान हुनुहुन्छ, उहाँ पनि भुटानबाट तपाईँहरूले देख्नै हुनुहुन्छ बक्कु लगाएको, अनि उहाँलाई पनि यस पास्टर ज्यू भन्दै हुनुहुन्छ। भनेपछि अहिले पनि त्यो समयमा त्यहाँनिर त्यहाँ गाह्रै रहेछ। अनि जति पनि हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ आदरणीय हाम्रो पास्टर याम शिवा जो जीवनको यात्रा चलाउनुहुन्छ उहाँले पनि it was clear sound भन्दै हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यस घडी फेरि पनि हामी थोरै मनोरञ्जन लिनेछौँ है, र आत्मिकी गीतहरू सुनेर। र यस घडी म आदरणीय हाम्रो आराधक बहिनीलाई म यो समय दिन चाहन्छु। बहिनीले यो समय लिन सक्नुहुनेछ। तपाईँको भिडियो आएन, हामी क्षमा चाहन्छौँ, थोरै बहिनीको नेटवर्क प्रब्लमले गर्दा होला, उहाँले अघि नै भन्दै हुनुहुन्थ्यो अलिक नेटवर्क प्रब्लम छ भन्दै हुनुहुन्थ्यो। हामी जे भए पनि यसघडी हामी परमेश्वरलाई धन्यवाद, उहाँ फेरि आइसक्नु भएको छ। फेरि हामीहरूले उहाँको आवाज पनि अलिक क्र्याक क्र्याक सुनिरहेको छौँ। पास्टर बुवाले कस्तो सुन्नुभयो उहाँको आवाज?
सुनिएको छैन राम्रो।
त्यही त एकदम क्र्याक क्र्याक मैले मात्रै हो कि भनेर नि। र बहिनीको अलिकति नेटवर्क अलिकति गाउँमै हुनुहुन्छ, तरै पनि हामी यस घडी हाम्रो प्रश्नहरूमा हामी जाने नै छौँ। विशेष गरेर हामीहरूले थोरै हामीले अघि सुनेको छौँ है, सतावटको कुरोहरूदेखि लिएर दुःखको कुरोहरूदेखि लिएर यस्ता दुःखको कुरोहरू धेरै छ। हाम्रो आदरणीय पास्टर बुवा जो धेरै अगाडिदेखि हाम्रो भुटनिस नेपाली इसाई जगतमा उहाँहरूले योगदान दिइरहनु भएको छ। अनि चर्च प्लान्टिङदेखि लिएर आफ्नै चर्चमा पनि 24 घन्टा खटेर अनि आफ्नै कामदेखि लिएर सबै कुरोमा है उहाँले खटिरहनु भएको छ। यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र अब हामी अर्को प्रश्नमा जानेछौँ। विशेष गरेर हाम्रो 3-9 प्रश्न रहेको छ। लगभग यो 4 दशक अगाडि मण्डली निर्माण गर्न धेरै कठिनाई थियो पक्कै पनि त्यो समयमा है, र अहिले र त्यो समयको बिचमा के कस्ता भिन्नताहरू पाइन्छ? अब जस्तै भनौँ अहिले त फ्रिडम छ होइन युएसमा अथवा नेपालमा, तरै पनि अब कति कुरोहरूले बारछेकहरू लगाइरहन्छ। तपाईँले थोरै त्यो समयको परिस्थिति र अहिलेको परिस्थितिमा के कस्तो, अब भिन्नता त धेरै पाइन्छ, तर अलिकति एउटा आत्मिक जीवनदेखि लिएर अलिकति चर्च प्लान्टिङदेखि लिएर यस्ता कुराहरूमा हाम्रो दर्शकबिनहरूलाई थोरै बताइदिनुहोस् न।
भुटानमा त्यस बेला मण्डली स्थापना गर्नु त फलामकै चिउरा चपाउनु जतिकै थियो। वास्तवमा स्थापित मण्डली भनेर त्यहाँ कुनै पनि थिएन त्यति बेलाको बेला चाहिँ। त्यति बेलाको विश्वासीहरू चाहिँ भेला भएर जस सङ्गति गर्ने, सेवा गर्ने, त्यहाँ पास्टर भन्ने पद पनि थिएन, केही पनि थिएन। तर जस भेला भयो, सङ्गति गर्यो, सेवा गर्यो, बास त्यति नै थियो। पास्टरहरू फटाफुटुक देखिनु थालेको त पछाडि 90s को पनि 90 को पनि 95 96 देखि यता मात्रै हो भुटानको पास्टरहरू देखा पर्नु थालेको। तर लगभग 80s त भुटानकै सिटिजन, भुटनिस सिटिजन क्रिस्चियनहरू त एकदमै कम्ती। त्यही चेङमारीमा चाहिँ अलिकति पहिलेदेखि यो भएको, तर त्यहाँ बाहेक अरूतिर चाहिँ त्यति साह्रो थिएन। यस कारणले गर्दाखेरि त्यति बेलाको पास्टरहरूले अब त जतिजना सानो सानो त्यो झुन्डहरूमा 10 जना 15 जना या त 5 जना 6 जनालाई भेला भएर सङ्गति गर्ने ठाउँहरूमा प्रायः जस्तो त्यहाँको अगुवाहरू भनौँ, अहिले अब हाम्रो भाषामा भनौँ भने पास्टरहरू नै भनौँ भनेदेखि उहाँहरूको निम्ति त्यो बाइबल अध्ययन गर्ने बाइबल बाहेक अरू केही पनि थिएन। बेला बेला त्यो पत्रिकाहरू, किताबहरू कताबाट आएको किताबहरू पढ्नु पाइन्थ्यो, तर त्यो बाहेक चाहिँ अरू केही पनि थिएन। मलाई अझै पनि थाहा छ कि मेरो हातमा परेको क्रिस्चियन लिटरेचर भनेको चाहिँ जतिसुकै किन नहोस् सबै नै पढ्थेँ म। त्यो बाहिरीको कभरदेखि लिएर त्यहाँदेखि त के अरे कभर टु कभर है, front cover to the back cover म त्यति बेलाको इसाई के अरे पत्र पत्रिकाहरू चाहिँ त्यसरी पढ्थेँ मैले चाहिँ। र यस कारणले गर्दाखेरि त्यति बेलाको मण्डलीहरूमा एउटा कुरा चाहिँ सबैभन्दा ल्याकिङ चाहिँ के थियो भनेदेखि टिचिङको ल्याकिङ थियो। हामीले यति मात्रै जान्दा थियौँ कि हामी मर्यौँ भनेदेखि हामीले यीशुलाई ग्रहण गरेको छ, यीशुलाई विश्वास गरेको छ, हामी स्वर्गीय। त्यहाँदेखि उताको टिचिङहरू भनेको चाहिँ के हो कसो हो भनेको चाहिँ हामीलाई केही पनि थाहा थिएन त्यति बेला जान्दैन थियो। हामी विश्वासीहरूलाई पनि थाहा थिएन, भनौँ त पास्टरहरूलाई पनि त्यति बेला थाहा थिएन। यस कारणले गर्दाखेरि त्यति बेलाको पास्टरहरूले अगुवाहरूले मण्डली सुरु गर्नुपर्छ, मण्डलीमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर मण्डलीको निम्ति एउटा बोझ भिजन बोकेर हिँड्ने त्यति पास्टरहरू थिएन भुटानमा त्यति बेला। किनभनेदेखि प्रायः जस्तो त्यहाँ अगुवाहरू चाहिँ कि त्यहीँ के अरे जागिर खाएर गभर्मेन्टको काम गरेर त्यहीँ काम गर्यो, अनि ऊ काम गरिन्जेलसम्म त्यो ठाउँमा सङ्गति गर्यो, ऊ ट्रान्सफर भएर कतै जानु पर्यो भनेदेखि त्यहाँ रहेको विश्वासीहरू त्यतिकै रह्यो अब त्यहाँ। यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ अब त्यो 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 अवस्था थियो त्यति बेला। अहिलेको भुटानभित्रको चर्च प्लान्टिङ कस्तो छ मलाई थाहा छैन, तर त्यस बेला भन्दा चाहिँ अहिले धेरै धेरै सजिलो छ। तर अहिले म अमेरिकाको उसमा हेऱ्यो भनेदेखि चाहिँ आकाश पतालको फरक छ। त्यति बेलाको मण्डली के अरे भुटानमा मण्डली स्थापना गर्नु र अहिले अमेरिकामा मण्डली स्थापना गर्नु चाहिँ आकाश पतालको फरक छ। अहिले हामीले के अरे एउटा पास्टरले पाउनुपर्ने रिसोर्सहरू जे छ, के अरे अध्ययन गर्ने रिसोर्सहरू भन्यो, किताबहरू भन्यो, युट्युब भयो, गुगल भयो, देखि लिएर फेसबुक भयो, अनेकतिर हामी वचन खोज्न सक्छौँ, सुन्न सक्छौँ, वचनलाई लिन सक्छौँ। तर त्यस बेलाको जमानामा भयो भनेदेखि चाहिँ जति पढ बाइबल, नपढे बाइबल, सबै त्यही नै थियो। त्यो भिन्नता चाहिँ। तर अर्को कुरा चाहिँ के छ भनेदेखि म अहिलेको पक्षमा अहिले राम्रो चाहिँ के छ भनेदेखि चाहिँ अहिले हाम्रो चर्च प्लान्टिङको एउटा विचार धारणाहरू हाम्रो मनमा पसेको छ र कैयौँ हामी प्रभुको सेवक सेविकाहरू भुटानमै भएकोहरू पनि मैले चर्च स्थापना गर्नुपर्छ भनेर चर्च प्लान्टिङ गरेको छ, उहाँहरूले चर्च सुरु गर्नुभएको छ। तर त्यस बेला चाहिँ हामीले चर्च प्लान्टिङ गर्नुपर्छ भन्नेतिर चाहिँ हाम्रो होस नै आएको थिएन त्यति बेला चाहिँ। किनभनेदेखि हामीलाई त स्वर्गीय जाने मतलब मात्रै थियो त्यति बेला, त्यहाँदेखि बाहेक अरू केही चाहिन्छ भन्ने मतलब केही पनि थिएन। यसै कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ धेरै कुरामा सुधार आएको छ जस्तो लाग्छ मलाई। सायद भनौँ भनेदेखि विश्वासको क्वालिटी अफ the faith भनौँ न, त्यस बेलाको जमानामा विश्वासीहरूले हामीले वचन सुन्दाखेरि तैँले त क्रिस्चियन भइस् भनेदेखि त जेलमा पनि जानु सक्छस्, बहिष्कार हुनसक्छ समाजबाट, तँलाई घरभित्र पस्नु दिँदैन होला, सायद परिवारबाट निकाल्नु सक्छ, यी सबै गरेर पनि के प्रभुलाई त मान्ने भनेर पास्टरहरूले अथवा अगुवाहरूले त्यसरी सोधिन्थ्यो भने अहिलेको सुसमाचार गर्ने तरिका चाहिँ यीशुमा आउनुहोस्, शान्ति पाउनुहुन्छ, सुख पाउनुहुन्छ, आशिष पाउनुहुन्छ, बिमार जाति हुन्छ, हामी अहिले त्यो प्रचार गर्छौँ। तर त्यति बेला चाहिँ हामीले त्यो सुन्नु पाउँदैन थियो। र विश्वास गर्यो भने चाहिँ सबै कुराको डिसिसन लिएर मात्रै यीशुलाई पछ्याउनु भन्थ्यो क्या, सबै कुराको लागि रेडी भएर मात्रै भनेर चाहिँ मैले यीशुलाई ग्रहण गर्दाखेरि चाहिँ त्यसरी ग्रहण गरेको।
धन्यवाद। विशेष त हामी आदरणीय पास्टर बुवालाई धन्यवाद दिन चाहन्छु। यस घडी हामीहरूले थोरै त्यो समयमा लगभग धेरै गाह्रो थियो हामीलाई, एउटा चर्च प्लान्टिङदेखि लिएर है, चर्च निर्माणदेखि लिएर अनि एउटा सुसमाचार प्रचार गर्नेदेखि लिएर सबै कुरोमा। अब अहिले त स्वतन्त्र छ, तरै पनि त्यो समयमा त्यस्तो दुःखमा पनि, त्यस्तो कष्टमा पनि, त्यस्तो सरकारको है थिचोमिचोमा पनि उहाँहरूले लुकी छुपी राति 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 12 बजी भए पनि अथवा हिँडेर है यता चाङ्खाबाट अथवा यता सुनकोसबाट उता है कहाँ साम्चीतिर कसरी भएर कसरी हुन्छ परमेश्वरको महिमा गर्नको लागि उहाँहरूले मरिमेटी गर्नुभएको छ। यस घडी हामी विशेष त आदरणीय पास्टर बुवालाई उहाँको थोरै हामीहरूलाई सेयर गरिदिनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। जति पनि हाम्रो दर्शकबिनहरूले सुन्दै हुनुहुन्छ, तपाईँहरू भुटानमा जन्मिनु भएको थियो भने थोरै तपाईँहरूलाई थाहा छ होला आदरणीय पास्टर बुवाको है इतिहास, अनि साथसाथै तपाईँहरू नेपालमा आएर जन्मिनु भएको छ होला। यो हाम्रो प्रशंसा टि.भी पनि त्यही हो, हाम्रो भुटानमा कस्तो थियो त त्यो समयमा है, हाम्रो नानीहरूले पनि बुझुन् भन्ने हेतुले अनि हामीले यो जति पनि प्रशंसा टि.भीबाट जति पनि आदरणीय पास्टर बुवाहरूलाई लिएर उहाँहरूको इतिहासदेखि लिएर उहाँहरूले गर्नुभएको योगदानहरूदेखि लिएर अनि कठिनाइहरू त छँदैछ। परमेश्वरको जब हामी उहाँको क्रुस बोक्छौँ भनेदेखि धेरै सतावट आउँछ, आफ्नै मान्छेले बहिष्कार गर्छ होइन। त्यो समयमा त झन् एकदम गाह्रो हुन्थ्यो है, त्यो समयमा कस्तो चाहिँ थियो होला होइन, अहिलेको जस्तो है परिस्थिति थिएन है। तरै पनि उहाँहरूले विश्वासमा कहिले पनि उहाँहरू कमी हुनु भएन है, उहाँ विश्वासमा दरिलो हुँदै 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 जानुभयो र यसको लागि हामी उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो आदरणीय बहिनी जोडिनु भएको छैन, तरै पनि हामी प्रार्थना गर्छौँ बहिनी जोडिनु हुनेछ यस घडी। र यस घडी फेरि पनि हामी थोरै अर्को प्रश्नमा हामी जाने नै छौँ, विशेष गरेर नम्बर 4 प्रश्नमा जानेछु। यसै गरी इसाईका मुख्य विश्वासहरू के के हुन् है, अनि छोटकरीमा हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् न, इसाईत्वको है मुख्य विश्वासहरूको के के हुन् है, अनि यसलाई तपाईँले what are the main belief of Christianity है, हुन त हामीलाई थाहा छ है, र पनि हाम्रो आदरणीय पास्टर बुवाले धेरै अगाडिदेखि खट्नु भएको छ अनि उहाँको अनि एउटा बाइबल पर्सपेक्टिभ भ्यूमा यो प्रश्नको उत्तर आदरणीय पास्टर बुवाले दिनुहुन्छ भन्ने मैले पनि पूर्ण विश्वास गरेको छु। यो समय म तपाईँलाई दिन्छु।
हाम्रो इसाईको एउटा मुख्य विश्वास नै प्रभु यीशु ख्रिस्ट नै उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। सबैभन्दा ठुलो हाम्रो विश्वासको खाँबो भनौँ न नै त्यो हो। अब त्यो नै छैन भनेदेखि चाहिँ क्रिस्चियन धर्ममा लागेको मात्रै हो, एउटा हिन्दूमा लागेको, मुस्लिममा लागेको या त बुद्धिस्ट भएको जस्तो मात्रै हो। हाम्रो मुख्य विश्वास नै प्रभु यीशु ख्रिस्ट नै उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ अनि उहाँद्वारा मात्रै हामी पिता कहाँ जान सकिन्छ भन्नुको मतलब उहाँद्वारा मात्रै हाम्रो निम्ति मुक्ति छ है। पत्रुसले पनि त्यही कुरालाई दोहोऱ्याएको छ कि स्वर्गीय मुनि र पृथ्वीमाथि र पृथ्वी मुनि अथवा स्वर्गीय मुनि के अरे अरू नाउँ कुनै पनि दिएको छैन जसद्वारा हाम्रो उद्धार हुन्छ भनेर। यीशु ख्रिस्ट आफैले पनि भन्नुभयो कि म बाहेक चाहिँ अरू कोहीद्वारा पनि पिता कहाँ जानु सक्दैन, बाटो सत्य र जीवन मै हुँ भनेर चाहिँ यीशु ख्रिस्ट आफैले पनि भन्नुभयो। त्यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। अर्को मुख्य विश्वास के हो भनेदेखि चाहिँ प्रभु यीशु ख्रिस्टको कन्या गर्भ धारण अनि प्रभु यीशु ख्रिस्टको मृत्यु, गडाइ अनि बौरी उठाइ। यो कुरा बाहेक फेरि पनि हाम्रो क्रिस्चियनिटीबाट यो कुरालाई हामीले निकाल्यौँ भनेदेखि हाम्रो क्रिस्चियनिटी चाहिँ एउटा खोक्रो मात्रै रहन्छ। Will be our religion will be the Christianity will be just a religion like any other religion. अरू एउटा धर्म जस्तै एउटा धर्म मात्रै रहन्छ। र यस कारणले गर्दाखेरि प्रभु यीशु ख्रिस्टको कन्या गर्भधारण इम्पोर्टेन्ट हो। उहाँको मृत्यु, उहाँ मर्नु भएको हो क्रुसमा, त्यो पनि इम्पोर्टेन्ट हो। उहाँ गाडिनु भएको हो, त्यो पनि इम्पोर्टेन्ट, अनि उहाँ जी उठ्नु भएको, यो कुराहरू चाहिँ सबैभन्दा इम्पोर्टेन्ट है। हाम्रो विश्वासीहरूमा हामीमा हुनुपर्ने, एउटा क्रिस्चियन भएर हुनुपर्ने विश्वास चाहिँ यो कुराहरू चाहिँ हाम्रोमा हुनै पर्छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु।
धन्यवाद आदरणीय पास्टर बुवालाई हामी धन्यवाद दिन।
भाइ, म कति बेला निस्किनु सक्छु?
अब लगभग समय तपाईँले भने जस्तै अब हामीसँग अहिले 7:27 भएछ, 7:45मा तपाईँ निक्लिन सक्नुहुन्छ।
तपाईँ र मेरोमा टाइमिङको एकदमै कन्फ्युज भएछ।
हजुर
मेरो टाइमिङ र तपाईँको टाइमिङ, मेरो सेवा अघि नै सुरु भइसक्यो।
हुन्छ, अब लगभग हामी अन्तमा आइसकेको छौँ। लगभग अब चाहिँ हामी थोरै हाम्रो बहिनी आइसक्नु भएको छ, यसघडी हामी थोरै मनोरञ्जन लिनेछौँ अनि त्यस पछाडि हामी आदरणीय पास्टर बुवालाई अन्तिम प्रश्न गरेर हामी मैजारो गर्नेछौँ।
भाइ, मलाई पहिलो प्रश्न दिनुहोस् न।
ओके, ल हाम्रो पास्टर बुवाको थोरै हतारले गर्दाखेरि हाम्रो दर्शकबिनहरूले हेरिरहनु भएको छ, लगभग उहाँहरूले अझै मिठा मिठा कुराहरू आउँदै रहेछ भन्दै हुनुहुन्थ्यो, तरै पनि आदरणीय हाम्रो पास्टर बुवाको अर्को सेसनमा जानु परेकोले गर्दाखेरि लगभग हामी अर्को लगभग पाँचौँ प्रश्न हामी गर्नेछौँ। अहिलेको यो परिस्थिति र अवस्थामा इमानुएल अन्तर्राष्ट्रिय चर्च छ, जुन है इमानुएल इन्टरनेसनल चर्च छ, को बारेमा छोटकरी हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् न, अनि साथसाथै जति पनि हाम्रो प्रशंसा टि.भी हेर्दै हुनुहुन्छ उहाँहरूलाई के कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ अन्तिममा तपाईँले यो समय लिन सक्नुहुनेछ। अनम्युट।
हामीले म 2004 अथवा म 1998मा पहिलोपल्ट अमेरिकामा आउँदाखेरि अमेरिकामा पनि नेपाली चर्च हुन्छ भन्ने चाहिँ हाम्रो दिमागले सोच्न सक्ने कुरा थिएन। म त्यति बेला ओक्लाहोमामा 2 वर्ष पढेर गएँ। म 2000मा फर्केर गएँ। मेरो विचारमा के थियो भने चाहिँ परमेश्वरले मलाई भुटानको निम्ति बोलाउनु भएको हो। I am a missionary to Bhutan. म चाहिँ भुटानको लागि सेवा गर्ने, म भुटानमै बसेर मेरो जिन्दगीभर म भुटानमै बसेर सेवा गर्छु भन्ने मेरोमा विचार र चाहना थियो। तर परमेश्वरले मलाई 2004मा फेरि पनि अमेरिकामा ल्याउनु भयो। अनि मैले मेरो दिमागमा चाहिँ मण्डली सुरु गर्नुपर्छ भन्ने विचारहरू चाहिँ 2004देखि नै सुरु भएको। I need to start a church.
तर मेरो नक्सामा चाहिँ जहिले पनि के थियो भने चाहिँ म चाहिँ एउटा गोरे मान्छेहरूको अगाडि, मेरो अगाडि चाहिँ म गोरे मान्छेहरू राख्थेँ र उनीहरू अगाडि प्रचार गरेको कुरालाई चाहिँ म जहिले पनि देख्थेँ भनौँ न मेरो नक्सामा, मेरो विचारमा। मैले चाहिँ सोचेको थियो कि म चाहिँ एउटा इङ्ग्लिस चर्चमा एउटा पास्टर गरेर बस्छु भन्ने थियो र साँच्चै नै म लगभग 2 वर्ष जस्तो म एउटा इङ्ग्लिस चर्चमा एसोसिएट पास्टर काम गरेर बसेँ। तर 2006-7 मा चाहिँ हल्ला भयो कि पूर्व नेपालबाट भुटनिस रेफ्युजीहरू चाहिँ अमेरिकामा आउँदैछ भनेर। जब त्यो कुरा सुने तब त्यहाँदेखि चाहिँ मेरो हृदयभित्र चाहिँ अब चाहिँ म भुटनिसहरूको बिचमा सेवकाई गर्नुपर्छ भन्ने मेरोमा चाहना विचारहरू निस्किन थालेको थियो। र यसले गर्दाखेरि 2009 मा हामीले जुन 21 तारिकको दिन एउटा दुईटा बेडरुमको एपार्टमेन्टभित्र चाहिँ हामीले इमानुअल इन्टरनेसनल चर्चलाई सुरु गऱ्यौँ। त्यति बेला त नाम पनि राखेको थिएन चर्चको, तर हामीले त्यसरी सुरु गऱ्यौँ। लगभग हाम्रोमा मेरो ससुरालीहरूलाई बटुल बाटुल गरेर सबै है गरेर हाम्रोमा 10 घर परिवार जस्तो थियो त्यति बेलासम्ममा, र उनीहरूको बिचबाट हामीले सुरु गऱ्यौँ। अनि त्यो जुनबाट जुन, जुलाई र अगस्त लगभग 2 महिनामा चाहिँ त्यो एपार्टमेन्ट चाहिँ आँट्नै नसक्ने भयो हाम्रोमा। यति धेरै मान्छेहरू आउनु थाल्यो। त्यहाँबाट चाहिँ अब अर्को मान्छे आयो भनेदेखि आँट्ने ठाउँै थिएन। त्यस कारणले गर्दाखेरि हामी त्यहाँबाट सरेर एउटा अर्को नै चर्चको, एउटा प्रेसबिटेरियन चर्चको उनीहरूको दुईटा क्लासरुमलाई एउटै रुम बनाएर चाहिँ हामीले त्यहाँ सेवा गर्नु थाल्यौँ। त्यहाँ 2.5 वर्ष जस्तो सेवा गर्दाखेरि त्यो ठाउँ पनि झन्डै नआँटेर फुट्लै जस्तो भयो। त्यहाँदेखि हामी फेरि पनि त्यहाँबाट सरेर एउटा ठुलो वायर हाउस, जसलाई इन्डिया भुटानतिर चाहिँ गोडाउन भनेर भन्छ, हामी त्यस्तोमा हामीले सेवा गऱ्यौँ। त्यहाँ चाहिँ फेरि आकाशको के अरे माथि छाना र तल सिमेन्ट मात्रै थियो, सिलिङ पनि थिएन, एसी पनि थिएन, हिटर पनि थिएन। परमेश्वरलाई धन्यवाद, जब मानिसहरू परमेश्वरको निम्ति भोकाउँछ तिर्खाउँछ, उनीहरूलाई जाडोले पनि नछेक्दो रहेछ स्याउ आउनलाई, गरमले पनि नछेक्दो रहेछ। जर्जियाको गरम र जाडो कस्तो हुन्छ तपाईँहरूलाई है टेनिसीमा हुनेहरूलाई त प्रशस्तै थाहा छ। र कहिले पनि हाम्रोमा एटेन्डेन्समा डिफरेन्स आएन परमेश्वरले। अनि हामीले चाहिँ प्रार्थना गरिरहेको थियौँ हामी धेरै अगाडिदेखि नै, प्रभु हामीलाई हाम्रो आफ्नै चर्च बिल्डिङ दिनुहोस्, हामीलाई तपाईँले आफ्नै चर्च बिल्डिङ दिनुहोस्, फुल्ली पेड चर्च बिल्डिङ हामीलाई दिनुहोस् भनेर हामीले प्रार्थना गर्थ्यौँ। है, प्रार्थना गरिसकेपछि मेरो दिमागमा चाहिँ के आउँथ्यो भने कुनै एउटा गोरे चर्च आउँछ होला, त्यो चर्चको पास्टरसँग हाम्रो कनेक्सन हुन्छ होला, उनीहरूले चाहिँ तिमीहरूले चर्च किन है भनेर चाहिँ एउटा ठुलो चेक दिन्छ अनि हामी चर्च किन्छौँ भन्ने चाहिँ हाम्रोमा विचारको रूपमा चाहिँ त्यस्तो आउँथ्यो। तर परमेश्वरले अचम्मको काम गर्नुभयो। हाम्रोमा लगभग $10,000 पनि हाम्रोमा अरू बाहिरको चर्चबाट आएन पैसा। तर हाम्रोमा जति पनि चर्चको आफ्नै विश्वासीहरूले, हाम्रै नेपाली विश्वासीहरूले, नेपाली विश्वासी भन्दा पनि अरू चर्चकोहरू होइन, आफ्नै चर्चको विश्वासीहरूले दिएर दिएर हामीले फेरि पनि 2017 को मे महिनामा हाम्रो आफ्नै चर्च बिल्डिङ किन्नलाई हामी सफल भयौँ र अहिले हामी चाहिँ हाम्रो आफ्नै चर्च बिल्डिङमा बसेर हामीले सेवकाई गरिराखेका छौँ।
धन्यवाद आदरणीय पास्टर बुवालाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर हामीले इन्टरनेसनल इमानुएल इन्टरनेसनल चर्चको हामीले थोरै त्यसको पनि हिस्ट्री हामीले सुनेका छौँ। र यदि तपाईँले जर्जियामा हुनुहुन्छ र मैले उद्धार मुक्ति भनेर यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने हाम्रो इन्टरनेसनल जो चाहिँ एउटा अन्तर्राष्ट्रिय, त्यहाँ धेरै भाषाको, even it doesn't matter about your language, it doesn't matter about what is your ethnicity, or तपाईँहरू जुनै भाषा बोल्नुहुन्छ त्यहाँ चाहिँ तपाईँहरू आएर परमेश्वरलाई महिमा गर्न सक्नुहुनेछ। And you are all welcome there है। It doesn't matter about color or caste or anything, you can come there and join. र आदरणीय पास्टर बुवालाई हामी धन्यवाद दिन चाहन्छौँ। र अन्तमा तपाईँले हाम्रो जति पनि दर्शकबिन्दुहरू हेर्दै हुनुहुन्छ, अहिले यो लगभग हाम्रो यो भुटानको इतिहास थोरै अब तपाईँले कोर्नु भएको छ, साथसाथै हाम्रो इसाईत्वको बारेमा थोरै एउटा विश्वासको बारेमा पनि तपाईँले दिनुभएको छ। र अन्तमा हाम्रो जति पनि दर्शकबिनहरूले हेर्दैन के कस्तो खालको सुसन्देश दिन चाहनुहुन्छ जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ र पछि हेर्न आउनुहुने दर्शकबिनहरूलाई।
धन्यवाद। त्योभन्दा पहिले म यहाँ हाम्रो बहिनी रोदा लोहरुङ राईलाई एउटा सानो प्रश्न गर्नु मन पर्यो मलाई। बहिनी, तपाईँ पास्टर पासाङ तामाङको चर्चको हुनुहुन्छ, हिमालयन फ्री चर्च भनेपछि?
हजुर हजुर, पक्कै।
हजुर होइन, म पास्टर तिरस राईको।
ए, पास्टर पासाङ र म चाहिँ सँगै पढेको उहिले बेङ्गलोरमा।
ए हजुर, पास्टर पासाङले त सिलगढीमा गर्नुहुन्छ नि, सिलगढीमा हुनुहुन्छ उहाँ।
ए अच्छा, जे होस्, फेरि हामी फर्केर जान्छौँ। जतिजना प्रभुको, म विशेष गरिकन प्रभुको सेवा गर्दै गर्नुहुने प्रभुको सेवक सेविकाहरूलाई म एक दुईवटा कुराहरू म छोडिराख्न चाहन्छु। आजको संसारमा हाम्रो जीवनमा हामी धेरै कुराहरू देख्न सक्छौँ। हामी सबैभन्दा पहिले त हाम्रो हृदयको एटिट्युड कस्तो छ। हाम्रो वरिपरिको संसारलाई देख्यौँ भनेदेखि कहिलेकाहीँ हामीलाई हरेस लाग्छ, सेवकाईमा होस् जेसुकै कुरामा होस् हामीलाई धेरै हरेस लाग्छ। तर म तपाईँलाई प्रभुको सेवकाई तपाईँ गर्नु चाहनुहुन्छ र प्रभुको सेवकाई गर्नु हुँदैछ भनेदेखि तपाईँको हृदयको एटिट्युडलाई चाहिँ सफा राख्नुहोस्। यदि जब तपाईँले आफ्नो हृदयलाई सफा राख्ने कोसिस गर्नुभयो, हृदयलाई तपाईँले सफा राख्नुभयो भनेदेखि चाहिँ तपाईँको वरिपरिको सबै कुरालाई तपाईँले सफा देख्नुहुन्छ। हामी प्रायः जस्तो हामी अरूलाई औँल्याउने, फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गरेर हामी औँल्याउँछौँ, अरू सेवकहरूलाई औँल्याउँछौँ, अरू दास दासीहरूलाई औँल्याउँछौँ, सबैजनालाई हामी औँल्याउँछौँ। किनभनेदेखि हामीले त्यति बेला चाहिँ हामीले के चाहिँ प्रश्न गर्नुपर्छ भनेदेखि चाहिँ मेरो हृदय चाहिँ कस्तो छ, के छ भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हो। एउटा सानो उदाहरण म भन्न चाहन्छु। अहिले हालचालैको क्रिस्चियन संसारमा, क्रिस्चियन जगतमा एउटा ठुलो वाद विवाद भइराखेको कुरा चाहिँ रवि जकरियाको पास्ट लाइफको विषयमा हाम्रो बिचमा एउटा ठुलो वाद विवादहरू भइराखेको छ। अनि जस्तै मैले एउटा फेसबुकमा के रवि जकरियाको म्यासेजहरू सुन्नुहुन्छ कि हुँदैन, उसले लेखेको किताबहरू पढ्नुहुन्छ कि हुँदैन भनेर एउटा प्रश्न पनि गरिराखेको थियो। आज हामीले रवि जकरियालाई औँलाउँदै गर्दाखेरि के तपाईँ आफै चाहिँ कस्तो हुनुहुन्छ भन्ने एउटा ठुलो प्रश्न छ। के तपाईँ आज परमेश्वरको नजरमा आँखा जुदाएर म चाहिँ सफा छु, मेरो जीवनबाट कुनै पनि गल्ती भएको छैन, भुल भएको छैन भनेर के हामी कुनै पनि प्रभुको सेवक सेविकाहरूले भन्न सक्छौँ र? त्यो कुरा पनि एउटा कुरा छ। अनि अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि चाहिँ रवि जकरिया एउटा परमेश्वरको दास हो। हाम्रो डिनोमिनेसन नमिल्ला, हाम्रो कतिवटा हाम्रो सिद्धान्तहरू उसँग मेरो नमिल्ला, तर I still respect हिम. उहाँलाई म अझै पनि रेस्पेक्ट गर्न चाहन्छु। अनि म के चाहिँ पनि भन्न चाहन्छु भनेदेखि यदि हामीले हितोपदेश पढ्नुहुन्छ भनेदेखि रवि जकरियाले लेखेको किताब पढ्नुहुन्छ, उनले प्रचार गरेको सन्देशहरू सुन्नुहुन्छ। यदि सुन्नु हुँदैन भनेदेखि हामीले हितोपदेशको किताबलाई च्यातेर फ्याँक्दा हुन्छ। किनभनेदेखि तपाईँलाई थाहा छ हितोपदेशको सोलोमन राजाले त झन् कति व्यभिचार गर्यो, अन्तमातिर त झन् ऊ चाहिँ पराई देवी देवताहरूलाई पछ्याएर पुजेर गएको मान्छे थियो उन चाहिँ। तर पनि उसले लेखेको हितोपदेशको किताबहरू आज हामी पढ्छौँ। यस कारणले गर्दाखेरि जब तपाईँले आफ्नो हृदयलाई शुद्ध र पवित्र राख्नुहुन्छ, बाहिर हुँदै गरेको दूषित कुराहरूले तपाईँको हृदयलाई केही पनि गर्नु सक्दैन, के अरे त्यसले दोषित बनाउनु सक्दैन। तपाईँले संसारलाई हेर्ने एउटा दृष्टिकोण नै तपाईँको बदलेर आउँछ। यसैले गर्दाखेरि जतिजना तपाईँ जवानहरू हुन्छ कि है भाकोहरू हुनुहुन्छ, प्रभुको सेवकाई गर्नु हुँदैछ भनेदेखि प्रभुलाई सोध्नुहोस्, बेला बेला सोध्नुहोस् तपाईँले कि प्रभु मेरो हृदय कस्तो छ, के मेरो हृदय सफा छ? Is my heart clean? यदि हृदय सफा छैन भनेदेखि प्रभु कुन कुन एरियाजमा, कुन कुन क्षेत्रमा, कुन कुन इलाकामा चाहिँ मैले हृदयलाई धुनुपर्छ, सफा गर्नुपर्छ, प्लिज मलाई देखाइदिनुहोस् भनेर जेन्युनली एउटा चोखो मन लिएर चाहिँ तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई देखाउनुहुनेछ। अनि परमेश्वरले जब तपाईँलाई देखाउनुहुन्छ तपाईँले त्यस अनुसारको काम पनि गर्नुहोस्। धन्यवाद, जय मसीह।
धन्यवाद आदरणीय पास्टर बुवालाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको समयको बावजुदले पनि हामीलाई यो बहुमूल्य समय दिनुभएको छ अनि हामीहरूले सुन्दै थियौँ है।
भाइ, अब त म ननिस्किँदा पनि हुन्छ, मेरो सेवा सिद्धिन आँट्यो उता अब।
ए हो, ए हुन्छ ल, त्यसो भने एकदम we are really blessed to have you pastor बुवा। हामी एकदम आशिषित भयो। हामी क्षमा चाहन्छौँ, हजुरको अर्को टिचिङ थियो तरै पनि तपाईँले हामीलाई समय दिनुभएको छ। अनि हामीले सुन्दै थियौँ आदरणीय पास्टर बुवाको है, हाम्रो चाहिँ मन है, किनभने परमेश्वर वास गर्ने चाहिँ हाम्रो मन छ। हाम्रो मनमै चाहिँ नराम्रो कुरोहरू, ईर्ष्या, डाहा, अरूले गरेको आरी ईर्ष्या गर्छौँ भनेदेखि परमेश्वर हाम्रो मनको मन्दिर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मन चाहिँ हाम्रो मन्दिर हो परमेश्वरको बस्ने, र यो मनलाई चाहिँ हामीले सफा राख्नुपर्छ भनेर आदरणीय पास्टर बुवाले भन्दैछ। र हाम्रो आफ्नै मन चाहिँ नराम्रो छ भने हाम्रो परमेश्वरले बास गर्नु हुँदैन र हाम्रो मन सफा हुनुपर्छ र सबै कुरो हामी सफा देख्छौँ र त्यो हुनु अति नै जरुरी छ। र मैले भन्दा भन्दै पनि मैले पनि कति कुरोहरू राम्रो देख्नु जरुरी छ। र तपाईँले जतिले अहिले सुन्दै हुनुहुन्छ है, हुन त बाइबलमा स्पष्ट लेखिएको छ, आफ्नो आङको चाहिँ है जुन यो नदेख्ने तर अरूको चाहिँ है जे पनि देख्ने अथवा अरूको गल्ती चाहिँ हामी देखिने। अनि त्यस्तोहरू हामीले बाइबलमा पनि हामीले लगभग है भजन सङ्ग्रह 19:12 पनि त्यहाँ यस्तो लेखिएको छ कि हामी हाम्रो गल्तीहरूलाई चाहिँ छुपाउँछौँ अथवा हामी ढाकछोप गर्छौँ, तर अर्काको गल्ती चाहिँ केही पायो भनेदेखि ए फल्नाले त्यस्तो गर्यो उस्तो गर्यो भनेर। त्योभन्दा चाहिँ यो प्रशंसा टि.भी चाहिँ मैले भन्नु नपर्ने हो, तर पास्टर बुवाले मलाई झस्काइदिनु भयो। यो प्रशंसा टिभीले चाहिँ केवल परमेश्वरको प्रशंसा र तपाईँहरूलाई एउटा बोलाएर यो है तपाईँहरूलाई निमन्त्रणा गरेर परमेश्वरको है वचनदेखि लिएर तपाईँहरूलाई ढाडस गर्नेदेखि लिएर सबै कुरोले है परमेश्वरलाई महिमा होस् भन्ने हेतुले हामीले गरिरहेको छ। र यस घडी हामी आदरणीय पास्टर बुवालाई धन्यवाद दिँदै र अब चाहिँ हामी थोरै मनोरञ्जन लिँदै नै छौँ। विशेष गरेर हाम्रो बहिनी आइसक्नु भएको छ, अघि के भएर थोरै हाम्रो डिस्कनेक्ट भएको थियो, तरै पनि परमेश्वरलाई धन्यवाद। र यो घडी म यो हाम्रो बहिनी परमेश्वरको आराधक बहिनीलाई यो समय म दिँदछु, हजुरले यो समय लिन सक्नुहुनेछ।
अरू कोही छैन।
ओके।
अरू कोही छैन, साँच्चै कोही छैन, मेरो यो हृदयको कुरा बुझिदिने। तपाईँलाई कुरिबस्छु, तपाईँलाई हेरिबस्छु, तपाईँको लागि धड्कन कहिले थाम्ने छैन। तपाईँलाई हेरिरहन्छु, तपाईँलाई कुरिरहन्छु, तपाईँको लागि धड्कन कहिले थाम्ने छैन। चाहे भनौँ संसारले पागल पागल छु तपाईँको लागि, तपाईँलाई चाहनेहरू मध्ये म पनि त हुँ एक व्यक्ति। चाहे भनोस् संसारले पागल पागल छु तपाईँको लागि,
तपाईँलाई चाहनेहरूमध्ये म पनि त हुँ एक व्यक्ति। अरू केही चाहिएन, साँच्चै केही चाहिएन, मेरो जीवनमा येशू तपाईँ भए पुग्छ। तपाईँलाई माया गर्ने मेरो यो सानो मुटु तपाईँको लागि धड्कन कहिले थाम्ने छैन। चाहे भनोस् संसारले पागल पागल छु तपाईँको लागि, तपाईँलाई चाहनेहरूमध्ये म पनि त हुँ एक व्यक्ति। चाहे भनोस् संसारले पागल पागल छु तपाईँको लागि, तपाईँलाई चाहनेहरूमध्ये म पनि त हुँ एक व्यक्ति।
धन्यवाद हाम्रो आदरणीय प्रभुको आराधक बहिनीले मिठो गीत गाएर हामीहरूलाई मनोरञ्जन दिनुभएको छ। म त अझै छ होला भनेको थिएँ तर सकिहालेछ। र यस घडी हामी बहिनीलाई धन्यवाद दिन चाहन्छौँ अनि साथसाथै हामी लगभग अन्त अन्तमै आएका छौँ र यस घडी हामी आदरणीय पास्टर बुवा तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ भने फेरि पनि हामी तपाईँलाई थोरै
भाइ फेरि एकपल्ट प्रश्न के पो थियो मैले यहाँ?
हजुर विशेष त तपाईँले लगभग गएको महिना लगभग फेब्रुअरीमा हजुरले दोबर आदरको योग्यको कार्यक्रमहरू गर्नुभयो, जुनद्वारा चाहिँ संसारको धेरै मानिसहरू आशिषित भएका छन् है। एउटा बिब्लिकल कन्सेप्ट भ्यूमा हजुरले गर्नुभएको छ। आदरणीय अहिले हामीहरूलाई सुन्दै हुनुहुन्छ भने रेभरेन्ड डानियल छेत्रीज्यू, उहाँ सिक्किम गान्तोकबाट हुनुहुन्छ, उहाँसँग सिङ्को एउटा कोअर्डिनेट गरेर उहाँहरूले गर्दै हुनुहुन्थ्यो। त्यसको बारेमा अब फेरि पछाडि यो हुन्छ कि धेरैले जिज्ञासा राखिरहनु भएको छ है, तपाईँहरूले कहिले फेरि यो 2021 मा हुन्छ कि अथवा यो 2022 मा हुन्छ है, यसको बारेमा थोरै तपाईँले हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् न।
यो डबल अनर कन्फरेन्सको जन्म कसरी भएको हो भने वास्तवमा यो नाम चाहिँ मैले राखेको होइन, यो चाहिँ प्रभुको दासहरूले नै राखेको, अरूले नै।
हजुर
मैले एउटा किताब चाहिँ लेखेको थिएँ, तर त्यो किताबको शीर्षक थिएन, अनि त्यो शीर्षक नहुँदाखेरि के राख्नुपर्ने भनेर मैले यो एडिटरलाई मैले दिएको थिएँ। अनि उहाँहरू मिलेर अनि ब्रदर रिचार्ड सुवेदी मिलेर उहाँहरूले चाहिँ दोबर आदरको योग्य राखौँ भनेर उहाँहरूले राख्नुभएछ। यस कारणले यो कन्फरेन्सको नाम नै दोबर आदरको योग्य बस्यो। वास्तवमा भन्नु हो भनेदेखि यसको जन्म कसरी भयो भनेदेखि चाहिँ मेरो हृदयमा परमेश्वरले एउटा प्रभुको सेवक सेविकाहरू जो नेपाल, इन्डिया, भुटानमा सेवकाई गरिराखेको छ, त्यो ठाउँको विश्वास अथवा प्रभुको दास दासीहरूको मर्म, दुःख र समस्या के हो भन्ने कुरा मैले नजिकबाट देखेको छु, म आफैले चाखेको छु। ती पाइलाहरूमा म आफैले हिँडेको थिएँ र मलाई सबै कुरा, मलाई दुःख भन्ने के हो भन्ने कुरा चाहिँ राम्ररी थाहा थियो। यस कारणले गर्दाखेरि म अमेरिकामा आएँ। म अमेरिकामा आएर ती पास्टरहरूको निम्ति केही गरौँ भन्ने मेरोमा चाहना र इच्छा चाहिँ त्यो। तर इच्छा भए पनि अब अमेरिकामै पनि हामी सबैजनालाई थाहा छ रुखमा पैसा फल्दैन होइन। अनि फल्यो, अब अलिअलि कमाएर सहयोग गर्यो भने पनि मैले 2 जनालाई सहयोग गरौँला, 10 जनालाई गरौँला, 10 जनाभन्दा बेसीलाई त हामी सहयोग गर्नु सक्दैनौँ। तर परमेश्वरले मलाई एउटा सिद्धान्त दिनुभयो। मैले सुनेको थिएँ कतैबाट कि इङ्ग्लिसमा यस्तो भनाइ छ, give a man fish to eat and he will eat for a meal, but teach a man how to fish and he will eat for life. एउटा मान्छेलाई चाहिँ माछा मारेर खानु दियो भनेदेखि एक छाक उसले खान्छ अरे, तर यदि उसलाई माछा मार्नु सिकायो भने चाहिँ फेरि जिन्दगीभर खान्छ अरे क्या उसले माछा। अनि मैले त्यो सिद्धान्तलाई चाहिँ लिएर आएर चाहिँ यो हाम्रो नेपाली जगतमा भएको जति पनि पास्टर प्रचारकहरू छ, सेवक सेविकाहरू छ, उनीहरूलाई फाइनेन्सियली सहयोग गर्नुको लागि चाहिँ मैले यो सुरु गरेको। खासमा भनौँ भनेदेखि चाहिँ कसरी सुरु गर्ने, कसरी गर्ने भने चाहिँ छ नि त मण्डली, नेपाली मण्डली त अहिले त यति धेरै भएको छ, प्रायः जस्तो 90%, 95% नेपाली मण्डलीले आफ्नो पास्टरलाई आफैले पाल्नु सक्छ। सुरु सुरुमा सेवकाई सुरु गर्दाखेरि एक दुईवटा मण्डलीहरू होला जसले सक्दैन, तर प्रायः जस्तो मण्डलीले आफ्नो पास्टरलाई आफैले पाल्नु सक्छ यदि चाहना भयो र इच्छा भयो भनेदेखि। यसैले गर्दाखेरि ती मण्डलीहरूलाई आफ्नो पास्टरलाई आफैले आर्थिक सहयोग गरोस् भनेर चाहिँ हामीले यो सुरु गरेको। अनि वास्तवमा यो हामीले जो हामीले अस्ति भर्खर नोभेम्बरमा गऱ्यौँ, हिजो अस्ति भर्खर फेब्रुअरीमा गऱ्यौँ, त्यो चाहिँ के हो भनेदेखि चाहिँ यो एउटा के अरे रिजनल गरेको मात्रै हो। तर यो डबल अनर कन्फरेन्स चाहिँ विभिन्न मण्डलीहरूले विभिन्न प्रकारले नै गरिराख्नु भएको छ। अस्ति नोभेम्बरदेखि यता होला सायद हामीले बेङ्गलोरमा पास्टर रोशन राईले गर्नुभयो, त्यहाँदेखि यहाँ 2020 प्रेयर रिभाइभल प्रेयर मुभमेन्टले उहाँहरूले पनि यो डबल अनरको टिचिङहरू मैले दिएँ त्यहाँ पनि। त्यहाँदेखि पास्टर हाबेल रसाइलीज्यूले पनि यो उहाँहरूको जुम मार्फत यो डबल अनर कन्फरेन्स उहाँले पनि गर्नुभयो। अनि हिजो अस्ति हामीले फेब्रुअरीमा हामी यहाँ पास्टर राजेन, यहाँ युएसको टिम मिलेर पास्टर राजेन, पास्टर सानहरू, पास्टर माइकल, पास्टर फिलिपहरू मिलेर पनि गर्नुभयो। अनि यो फेरि न्यु इङ्ल्यान्डको चर्चेस नेपाली मण्डलीहरू जो पास्टर सानहरू हुनुहुन्छ, पास्टर साइमन साङपानहरू, उहाँहरू मिलेर फेरि पनि यो अप्रेल 10 र 11 तारिकको दिन गर्नुहुँदैछ। यस कारणले गर्दाखेरि यो चाहिँ घरिघरि भइराखेको छ। सायद तपाईँले फेसबुकमा त्यसको फ्लायरहरू कता कता विभिन्न मण्डलीहरूले जब गर्छ उहाँहरूले लाउनुहुन्छ, त्यसमा तपाईँले फलोअप गर्नुभयो भनेदेखि त्यसमा तपाईँहरूले भाग लिन सक्नुहुन्छ।
धन्यवाद आदरणीय पास्टर बुवालाई। यदि तपाईँहरूलाई अझै दोबरको आशिष मिल हुन चाहनुहुन्छ भनेदेखि तपाईँले आदरणीय पास्टर बुवालाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ र त्यसको बारेमा अझ विस्तृत जानकारी तपाईँहरूले उहाँहरू आफूलाई भेटेर अथवा पास्टर रेभरेन्ड डानियल छेत्रीलाई पनि भेटेर तपाईँहरूले यसको बारेमा जानकारी दिन सक्नुहुनेछ। It was really blessed है फेलोसिप, अनि जुनद्वारा चाहिँ परमेश्वरलाई नै महिमा भएको छ र एकदम हामी धन्यवाद दिन चाहन्छौँ आदरणीय पास्टर बुवालाई यस घडी। अनि हामीले थोरै यसको बारेमा पनि जानकारी पाइसकेको छौँ, उहाँले भन्दै हुनुहुन्थ्यो है, यदि हामीहरूले कसैलाई है माछा मारेर देऊ भने उसले एक छाक खाला, तर उसलाई माछा मार्न सिकायो भने उसले सधैँ नै माछा मारेर आफूले जानेर अरूलाई पनि खुवाउन सिकाउँछ है। त्यस्तै हो, हामी पनि त्यही हो, हामीले पनि अरूलाई सिकाउनुपर्छ। आफूले जानेको कुरो अरूलाई सिकाइयो भनेदेखि अझ परमेश्वरले व्यवस्था 28 को सम्पूर्ण आशिषहरू तपाईँलाई अनि हामीलाई दिनुहुनेछ। र यस गरी हामी धन्यवाद दिन चाहन्छ आदरणीय पास्टर बुवालाई। र फेरि पनि हाम्रो बहिनीलाई एउटा अझै मनोरञ्जन गीत हामी यहाँ सुन्नु नै पर्ने छ। यहाँ हाम्रो दर्शकहरूले भन्दै हुनुहुन्छ यहाँ उहाँलाई। यस गरी हामी फेरि पनि एउटा मनोरञ्जन गीतको लागि हाम्रो बहिनीलाई म यो समय दिनेछु। अघि थोरै हामीसँग टेक्निकल गडबड भएको थियो र यो समय फेरि बहिनीलाई।
हुन्छ, अब चाहिँ म गिटारमा गाउँछु है।
ओके,
म त शान्ति तिमीलाई छोड्दछु, संसारले दिने जस्तो त होइन, म आफ्नै शान्ति तिमीलाई दिनेछु। म त शान्ति तिमीलाई छोड्दछु, संसारले दिने जस्तो त होइन, म आफ्नै शान्ति तिमीलाई दिनेछु। न त तिम्रो हृदय नै विचलित होस्, न भयभीत होस्, न त तिम्रो हृदय नै विचलित होस्, न भयभीत होस्। हाँसेका ती क्षणहरूमा, रोएका ती पलहरूमा, हाँसेका ती क्षणहरूमा, रोएका ती पलहरूमा, म त शान्ति तिमीलाई छोड्दछु, संसारले दिने जस्तो त होइन, म आफ्नै शान्ति तिमीलाई दिनेछु। न त तिमी स्वर्गमै पर्ने नै छौ, न सङ्कष्टहरूमा, न त तिमी स्वर्गमा पर्ने नै छौ, न सङ्कष्टहरूमा, बिछोडका ती पलहरूमा, मिलनका ती क्षणहरूमा, बिछोडका ती पलहरूमा, मिलनका ती क्षणहरूमा, म त शान्ति तिमीलाई छोड्दछु, संसारले दिने जस्तो त होइन, म आफ्नै शान्ति तिमीलाई दिनेछु। म त शान्ति तिमीलाई छोड्दछु, संसारले दिने जस्तो त होइन, म आफ्नै शान्ति तिमीलाई दिनेछु।
धन्यवाद आदरणीय प्रभुको आराधक बहिनीले मिठो गीत है, एकदम म चाहिँ आशिषित भएको छु है। लगभग अहिलेको यो पेन्डामिक समयमा, यो महामारीमा तपाईँहरू कुना कुनामा बसेर यो प्रशंसा टि.भी.लाई हेर्दै हुनुहुन्छ, यो गानालाई, यो भजनलाई सुन्दै हुनुहुन्छ भने हाम्रो प्रभु येशूले चाहिँ यस्तो शान्ति दिनुहुन्छ, तपाईँले एकखेप चाखेर हेर्नुहोस्। कसैले मह चाखेको छैन भने त्यो महको वास्तविक मिठोपनको उसले विश्लेषण गर्न सक्दैन। तपाईँले परमेश्वर अथवा येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकार्नुहोस्। तपाईँले चाख्नुहोस् उहाँको प्रेमलाई, अनि त्यस पछाडि तपाईँ संसारले दिने शान्ति होइन, तर तपाईँले स्वर्गबाट यस्तो शान्ति, आशिष सबै कुरो तपाईँलाई दिनेछ। र यो मिठो गीत है, लगभग यो अहिलेको समयमा गाह्रो परिस्थिति छ हामी सबैलाई, तरै पनि परमेश्वरलाई महिमा भएको छ। हामी 6 फुट डिस्टेन्स बसे पनि मानिसमा, तर परमेश्वरमा अझ नजिकमा जाने समय आएको छ। र यस घडी हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो आदरणीय आराधक बहिनीलाई। र लगभग हामी अन्तमै नै आइसकेको छौँ है, विशेष गरेर आदरणीय पास्टर बुवाले फेरि पनि उहाँको है यो जुन उहाँको अर्को सेसन थियो, तर उहाँ हामीलाई समय दिनुभएको छ। र हजुरलाई फेरि पनि यो थोरै हाम्रो BNCA लगभग भुटनिस नेपाली चर्चेस अहिले युएसमा है एउटा अधिकृत है अफिसियल्ली रेजिस्टर भएको छ। अनि यसमा हाम्रो जति पनि अरू नन रेजिस्टर अथवा है जति पनि रेजिस्टर गर्नुभएको छैन BNCA भने हजुरलाई यसको बारेमा थोरै जानकारी छ भने हाम्रो दर्शकबिनहरूलाई यो BNC को बारेमा थोरै यसको है तपाईँलाई मैले 2011 देखि देखिरहेको थिएँ लगभग न्युयोर्क रोचेस्टरदेखि नै, अनि थोरै यसको बारेमा बताइदिनुहोस् न। साथसाथै अनि तपाईँले लगभग यो BNCA युथमा पनि तपाईँले एकदम सबैलाई, सबै जति पनि युथ भाइ बहिनीहरू हुनुहुन्छ है, मैले मान्नुपर्ने आदरणीय प्रभुको सेवकहरू हुनुहुन्छ, यो युथ भए पनि उहाँहरू सेवक हुनुहुन्छ, परमेश्वरको दासहरू हुनुहुन्छ, उहाँलाई पनि तपाईँले एकदम इन्करेज गरिरहनु भएको छ। लगभग 2018 को BNCA youth second समिटमा पनि तपाईँ एउटा मेन स्पिकरको रूपमा जानुभएको थियो। त्यहाँ सबैले तपाईँको वचन सुनेर धेरै उत्साहित भएका छन्। हामीहरूले युथहरूलाई पनि ठाउँ दिनुपर्छ, युथहरूलाई पनि एउटा यो ठाउँ दिनुपर्छ, अथवा उहाँहरूले गर्दै गरेको कुनै कामहरू छ भनेदेखि है कसरी सच्याएर यो भएन होइन यो हुँदैन भन्नुको साटो कसरी सच्याएर चाहिँ अगाडि बढाउने है उहाँहरूलाई भन्ने वचनहरू पनि तपाईँले बाँडिरहनु भएको छ। एकदम उत्साहपूर्ण वचनहरू तपाईँले दिइरहनु भएको छ। यसको बारेमा पनि थोरै हाम्रो जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई जानकारी गरिदिनुहोस् न।
BNCA, Bhutanese Nepalese Churches of America, यो एउटा यस्तो के भनौँ, एउटा सङ्गति हो जुन सङ्गतिमा हरेक डिनोमिनेसनका विश्वासीहरू आएर भाग लिनु सक्छ। यो एउटा छाया के अरे एउटा छाता जस्तो मात्रै हो, एउटा बेग्लै डिनोमिनेसन होइन, तर यो एउटा यस्तो एउटा फेलोसिप हो जहाँ हामी एकता देखाउन सक्छौँ, जहाँ हामी फेलोसिप गर्न सक्छौँ। अनि हामीले वर्षमा एउटा एउटा सम्मेलन गरेर त्यहाँ हामी भेटघाट हुन्थ्यो, चिनापर्ची हुन्थ्यो, बातचित हुन्थ्यो। क्याम्पमा एकै ठाउँमा बसेको छरछिमेकीहरू थियो, तर अमेरिकामा आएर विभिन्न स्टेटमा विभिन्न सहरमा छरिएर बसेको छ। भेटघाट गर्ने, बातचित गर्ने एउटा सेलिब्रेसनको टाइम थियो, एउटा जो सम्मेलन वर्षैपछि हुन्थ्यो त्यो। अनि त्यसै गर्नुको निम्ति चाहिँ यो BNCA को सुरुवात भएको। कसरी चाहिँ हाम्रो भुटनिस नेपाली चर्चेसहरू जति पनि छ अमेरिकामा, कसरी एक दोस्रालाई सहायता गर्ने, कसरी एक दोस्रासँग इन टचमा रहने, कसरी चाहिँ एउटालाई परेकोलामा अर्कोले सहायता गर्ने भन्ने विषय लिएर चाहिँ यो BNCA को सुरुवात भएको। र अहिलेको मेन एक्जिक्युटिभ बोर्डहरू बेग्लै बेग्लै नै हुनुहुन्छ, तर सुरुमा 2013 to 15 होला सायद म आफैले पनि एउटा भाइस प्रेसिडेन्टको जिम्मेवार निभाएको थिएँ र धेरै राम्रो भइराखेको छ BNCA। हुन त अब BNCA perfect भएर सबै कुरा गर्दैछ भन्ने होइन, हामी अझै पनि मान्छे छौँ। BNCA जति पनि काम गर्नेहरू भोलिन्टियर छ, सायद एकजना अहिले चाहिँ पार्ट टाइम पेड स्टाफ छ होला अहिले हाम्रोमा, हाम्रो मैले बुझेअनुसार, नत्र भनेदेखि सबैजनाले भोलिन्टियरली काम गरिराखेको छ। अनि भोलिन्टियरली काम गर्दाखेरि कैयौँचोटि हाम्रो आफ्नो मेन काम र भोलिन्टियरी काममा हामीले मुख्य मेन काममा नै हामीले पहिलो स्थान दिनुपर्छ र कतिवटा कुराहरू एडमिनिस्ट्रेटिभ प्रकारले सायद भने जस्तो तपाईँले सोचेको जस्तो नहोला, तर हाम्रो जति पनि एक्जिक्युटिभ बोर्डहरूले एकदमै काम राम्रो गरिराख्नु भएको छ अहिलेसम्म। उहाँहरूले सबै कुरा अपडेट राख्नु भएको छ, वेबसाइटदेखि लिएर अरू अरू कार्यक्रमहरू जति पनि छ ती सबै अपडेट राख्नु भएको छ। उहाँहरूले आफूले कमाएर आफैले खाएर बिएनसीको निम्ति उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँहरूलाई सबैजनालाई मेरो सल्युट छ, मेरो धन्यवाद छ, साथसाथै तपाईँहरूलाई मेरो आदर छ। अनि यो जवानहरूको बिचमा काम गर्ने भन्ने विषय लिएर हामीले फुटबलको पनि हामीले एकपल्ट आयोजना गऱ्यौँ। 3 सालसम्म चाहिँ हामीले बिएनसीले स्पोर्ट्स प्रोग्राम पनि राखेको थियौँ, जहाँ धेरै जवानहरूले भाग लिएर यो के अरे धेरै रमाइलो पनि भएको थियो। अहिले धेरै साथीहरूले है, धेरै जवान केटाहरूले मलाई सोध्छ किन हाम्रो बिएनसीले चाहिँ यसो गर्नु छोडेको फेरि पनि भनेर उहाँहरूले भन्नुहुन्थ्यो। स्पोर्ट्स प्रोग्रामहरू आयोजना गर्नुको निम्ति धेरै नै मेहनत चाहिन्छ र त्यस्तो मेहनत गर्ने भोलिन्टियर्सहरू जवानहरू निस्किनु भयो भनेदेखि स्पोर्ट्स प्रोग्राम राख्नुहोस्। धेरै जवानहरू त्यसमा इन्ट्रेस्टेड छ, आउनु चाहन्छ, मलाई सोधिरहन्छ। तर अहिले चाहिँ म मेरो टाइमिङले गर्दाखेरि त्यो सबै कुरामा मैले ध्यान दिनु पाएको छुइनँ। हामीले जवानहरूको बिचमा काम गर्नुपर्छ। मैले जस्तै एउटा डबल अनर कन्फरेन्स गर्दै गर्दाखेरि एउटा कुरा पनि भनेको थिएँ, आजको जवानहरू हामी बुढोपाकाहरूले चाहिँ के सोध्छ भनेदेखि यी जवानहरूले के चाहिँ गर्नु सक्छ र भनेर हामी सोध्छौँ। पहिलेको मेरो उमेरको बुढोपाकाहरू भनौँ न, यिनीहरूले जान्दैन, यिनीहरूले केही पनि गर्नु सक्दैन भनेर हामीले सोध्छौँ। तर हामी जवान हुँदाखेरि र अहिले तपाईँहरू जवान हुँदाखेरि जुन तपाईँहरूले जानेको छ नि एकदमै आकाश पतालको फरक छ। हामी जवान तपाईँहरूको उमेरमा हुँदाखेरि हामीले केही पनि जानेको थिएनौँ, तर आज तपाईँहरूले धेरै कुरालाई सिक्नु भएको छ। तपाईँहरू स्तरमा हेऱ्यो भने चाहिँ धेरै माथि पुग्नु भएको छ। जवानहरूलाई मेरो सल्लाह के छ भनेदेखि चाहिँ किप it up. तर अघि मैले भने हृदयलाई शुद्ध राखेर तपाईँ परमेश्वरको सेवकाईमा अघि बढ्दै जानुहोस्। सायद अहिले now at this time तपाईँको अगाडिको भविष्य अँध्यारो देखिएको होला। सायद मेरो निम्ति मैले सेवकाई गरेर के चाहिँ पाउँछु र भनेर तपाईँले सोच्नु हुँदैछ होला। तर तपाईँको भविष्य परमेश्वरको हातमा दिनुभयो भने नि तपाईँले नसोचेको र नसम्झेको र कल्पनै नगरेको कुरा तपाईँको जीवनमा परमेश्वरले गर्नुहुन्छ। मैले जब मेरो सेवकाई, मेरो काम चाहिँ परमेश्वरको हातमा सुम्पिदिएर मैले सेवकाईमा निस्केँ नि है, प्रभु पैसा कमाउनु भन्दा म प्रभुको सेवकाई गर्नुमा मैले रुचाएर रोजेर जब मैले सेवकाई गर्न थालेँ, आजभन्दा 10 वर्ष अगाडि मैले जो कुरा सोच्नु पनि नसक्ने कुराहरू आज मेरो जीवनमा भइराखेको छ। यस कारणले गर्दाखेरि जवान भाइ बहिनीहरू अमेरिकामा त फुल टाइम सेवकाई गर्नु नसक्ने रहेछ भनेर तपाईँ सोच्नु हुँदैछ भने I think you are wrong. It is possible to be in a full-time ministry even in America. It is possible to serve God as a full-time minister in America. अमेरिकामा पनि तपाईँ फुल टाइम सेवकाईमा निस्कनु सक्नुहुन्छ, चाहे तपाईँ पास्टर सेवकाई होस्, चाहे तपाईँ प्रचारकको सेवकाई होस्, या त कुनै किसिमको पनि सेवकाई किन नहोस्, तपाईँ निस्कनु सक्नुहुन्छ। अनि अझै म जवानहरूलाई म तपाईँहरूलाई अझै पनि के भन्न चाहन्छु भने, हामी त हाम्रो जिब्रोले मगर भाषा बोलेर, जोङ्खा बोलेर, साचोक्पा बोलेर, नेपाली बोलेर लटपटिएर त्यसमा इङ्ग्लिस मिसिनै आउँदैन अब त है। हामी अब हामीले यहाँको गोरीहरूलाई प्रचार गरेर प्रभुमा ल्याउँछ होला भन्ने चाहिँ अब प्रभुले मिराकल गर्नुभयो भने मात्रै। तर तपाईँ जवानहरूलाई म के सल्लाह दिनु चाहन्छु भने चाहिँ तपाईँको अडियन्स चाहिँ, तपाईँको दर्शक र तपाईँको सेवकाईको क्षेत्र चाहिँ नेपालीहरू मात्रै होइन। अब तपाईँहरूको टार्गेट चाहिँ विभिन्न जातिहरू, विभिन्न रङका मानिसहरू, अमेरिकामा मात्र होइन तर विभिन्न देशमा तपाईँ मिसनरी भएर साउथ अमेरिकामा जानुहोस्, मिसनरी भएर अफ्रिकामा जानुहोस्, मिसनरी भएर यो मुस्लिम कन्ट्रिज के अरे मिडल इस्टतिर जानुहोस्। तपाईँले त्यो चाहना राख्नुहोस् अनि त्यो चाहिँ तपाईँको निम्ति वाइड ओपन छ, वाइड ओपन, वाइड ओपन। र तपाईँलाई परमेश्वरले त्यसको प्रकारले आशिष दिनुहुन्छ। अनि म बुढो पाकाहरूलाई पनि एक एडभाइस छोडिराख्न चाहन्छु। तपाईँले यी जवान भाइ बहिनीहरूलाई सहयोग गर्नुहोस्, सहायता गर्नुहोस्। सकेन भने भाइ पैसा रुपियाँमा सहायता गर्नुपर्छ भने होइन, दुई शब्द बोलेर पनि तपाईँले यी जवान पास्टरहरू, जवान प्रचारकहरूलाई तपाईँले सहयोग गर्नु सक्नुहुन्छ। उहाँहरूको वचन सुनिदिनुहोस्, उहाँहरूले युट्युबमा फेसबुकमा लागेको वचनहरू सुनिदिनुहोस्। अनि के बेला बेला म्यासेजमा तपाईँको वचन सुनेर म आशिषित भएँ भनेर मात्रै भनिदिनु भनेदेखि हाम्रो जवान भाइ बहिनीहरूले है अघि बढेर जानुको निम्ति उहाँहरूले साहस र शक्ति पाउनुहुनेछ। र मेरो एडभाइस त्यति नै छ र सबैलाई जय मसीह छ है।
धन्यवाद आदरणीय पास्टर बुवालाई हामी धन्यवाद दिन चाहन्छु। विशेष त उहाँले एउटा उत्साहपूर्वक हामी जति पनि जवानहरूलाई दिनु हुँदैछ र यो जति पनि हाम्रो जवानहरूले सुन्दै हुनुहुन्छ, लगभग गएको हप्ता पनि हामीहरूले एउटा जवान कोलम्बस युनाइटेडका जवान मिनिस्ट्री हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले बोलाएर त्यसमा जवानले नै लगभग हाम्रोमा त्यो फर्स्ट टाइम होला युथले परमेश्वरको वचन बोल्नु भएको थियो। आदरणीय प्रभुको दास विकास सार्कीज्यूले एकदम one of the very strong है, हामी एउटा परमेश्वरमा युनिटी हुनु र परमेश्वरलाई चाहिँ हामीले सेन्टर गरेर है, परमेश्वरलाई चाहिँ हामी सेन्टर गरेर, अनि आदरणीय पास्टर बुवाले पनि भन्ने हुनुहुन्थ्यो पहिले चाहिँ उहाँको धार्मिकताको राज्यलाई खोज्नु र सबै थोक परमेश्वरले त्यसमाथि हामीलाई थपिदिनु हुनेछ। र परमेश्वरको वचनले पनि त्यही भन्दछ, किनभने परमेश्वरको वचनले हामीले सुसमाचारको चाँडै पुस्तकमा पाउँछौँ, स्वर्ग पृथ्वी सबै कुरो टलेर जानेछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि टलेर जाने छैन। र यस घडी हाम्रो आदरणीय पास्टर बुवालाई धन्यवाद यो जानकारीको लागि है। समय हुँदा त हामी धेरै नै गर्ने थियौँ, तर पनि लगभग अन्त अन्तमा आएछ। लगभग अन्तमा हाम्रो आदरणीय प्रभुको छोरी आराधक हुनुहुन्छ, उहाँलाई हामी फेरि पनि यो समय अन्तमा उहाँको मिठो भजन र गाएर अनि अन्तमा हामीहरूलाई यो जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ प्रशंसा टि.भी.लाई, तपाईँले के कस्तो खालको उहाँहरूलाई सुसन्देश दिन चाहनुहुन्छ, तपाईँ पनि एउटा यङ हुनुहुन्छ है, अनि यसमा हाम्रो युथहरूलाई के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ, यो समय तपाईँले लिन सक्नुहुन्छ।
सुसन्देश। म यही भन्न चाहन्छु कि जति पनि हाम्रो वर्ल्ड वाइडली फिजिएको हाम्रो जति पनि यङ्स्टर, जति पनि आराधक अनि युथहरू हुनुहुन्छ है, तपाईँहरूलाई म यही भन्न चाहन्छु, यही सन्देश दिन चाहन्छु कि तपाईँको होल हार्टेडली, तपाईँको पुरा हृदयले चाहिँ परमेश्वरलाई आराधना गर्नुहोस्, परमेश्वरलाई महिमा गर्नुहोस् है। किनकि हामी जति पनि अहिले यङ जेनेरेसन्सहरू जति पनि अहिले लाइक धेरै प्रकारको कुराहरूले हामीलाई क्याप्चर गर्नु खोज्छ है, स्पेसली स्पिरिचुअल लाइफमा है। हामी हेऱ्यौँ भनेदेखि हाम्रो धेरै जवानहरूलाई एडिक्टेड बनाइरहेको छ। अनि कस्तो प्रकारको एडिक्टेड भन्दाखेरि कसैलाई जबको एडिक्सन हुन्छ, कसैलाई नराम्रो कुराहरू सोच्ने, नराम्रो कुराहरू हेर्ने, त्यो प्रकारको एडिक्सनहरूमा हाम्रो जवानहरूलाई चाहिँ अहिले दुष्टले धेरै क्याप्चर गरिरहेको छ। अनि अहिलेको घडीमा चाहिँ जवानहरूले चाहिँ बिताउनुहोस्, तपाईँको देशमा चाहिँ ब्लेसिङ्स, परमेश्वरको आशिष बर्सेको होस् भन्ने चाहिँ म भन्न चाहन्छु है। अनि म एउटा गीत गाउनेछु।
यीशु दाता मेरे खुदा, करता हूँ स्तुति आराधना। हे यीशु दाता मेरे खुदा, करता हूँ स्तुति आराधना। घुटनों मेरी। घुटनों से ऊंचा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी। अपनी आग से भर मुझे, अपने जीवन से भर मुझे, अपने शक्ति से भर मुझे तेरे काम के लिए। अपने आग से भर मुझे, अपने जीवन से भर मुझे, अपने शक्ति से भर मुझे तेरे काम के लिए। घुटनों से ऊंचा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी। घुटनों से ऊंचा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी। प्रभु तेरा प्रेम तेरे समान रहता सदा एक समान, हर हाल में वो कभी बदलता नहीं। प्रभु तेरा प्रेम तेरे समान रहता सदा एक समान, हर हाल में वो कभी बदलता नहीं। घुटनों से ऊंचा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी। घुटनों से ऊंचा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी। हे यीशु दाता मेरे खुदा, करता हूँ स्तुति आराधना। हे यीशु दाता मेरे खुदा, करता हूँ स्तुति आराधना। घुटनों से ऊंचा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी। घुटनों से ऊंचा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी।
आदरणीय,
के भन्दैछ सुनिरहेको छैन।
अझै पनि छ कि मैले हजुरलाई बिचैमा रोके जस्तो भयो। र धन्यवाद। विशेष त अन्तमा उहाँले मिठो भजन हिन्दीमा गाउनुभएको छ। कति कुरो परमेश्वरलाई मैले बुझेको छुइनँ र पनि परमेश्वरलाई महिमा भएको छ। एकदम मिठो भजन, सबैलाई मनपर्दो। अनि विशेष त हामी उहाँ युथ हुनुहुन्छ, हामी उहाँले भन्ने हुनुहुन्थ्यो अहिले धेरै एडिक्सन भइरहेको छ धेरै सबै कुरोमा है। त्यसबाट हामी अलग्गै बस्नु चाहिँ परमेश्वरको वचन अध्ययन गर्नु, मनन गर्नु, चिन्तन गर्नु, अनि उहाँलाई नै हामीहरूले सधैँ नै प्रार्थना गर्नु, साथसाथै है हामी परमेश्वरको वचनको आधारमा हिँड्नु अति आवश्यक पर्दछ। अहिलेको समयमा जता पाए त्यतै प्रशस्तै छ है, अझ युएसमा त सबै कुरो सबै नै छ, तर त्यसबाट हामीहरूलाई जोगिनको लागि चाहिँ मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो, कोही बेला हामी नराम्रो कुरोमा जाँदैछौँ भनेदेखि एकखेप हामीहरूले बाइबलको कुरोलाई थोरै सम्झिनु अरे, अनि त्यस पछाडि चाहिँ हामीलाई फेरि पनि उहाँको राज्यमा परमेश्वरले डोर्याउनुहुन्छ। अनि विशेष त उहाँलाई हामी धन्यवाद। र अन्तमा हाम्रो आदरणीय पास्टर बुवाले सुन्दै हुनुहुन्छ भने लगभग हामी अन्तमा आइसकेका छौँ। र विशेष हाम्रो जति पनि दर्शकवृन्दहरूले हामीलाई अहिलेसम्म साथ दिनुभयो यसको लागि धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो प्रशंसा टि.भी.को टिम मार्फत। अनि विशेष त हजुरहरूको बहुमूल्य समय दिनुभएको छ, यसको लागि धन्यवाद। अनि आदरणीय पास्टर बुवालाई पनि हामी धन्यवाद दिन चाहन्छु। अन्तमा तपाईँको केही रहेको छ, अन्तमा हाम्रो जति पनि दर्शकवृन्दहरूलाई तपाईँहरूले अन्तमा केही रहेको छ भने म फेरि यो समय आदरणीय पास्टर बुवालाई दिँदछु, हजुरले लिन सक्नुहुनेछ। यदि तपाईँले केही मैले चाहिँ यो कुरो बोल्नु पर्ने थियो, यो चाहिँ मैले छुटेँ भन्दै हुनुहुन्छ भने यो समय तपाईँलाई।
हुन त मेरोमा अब त छैन केही पनि, अब भन्नु थाल्यो भनेदेखि त अब प्रचारकलाई माइक दिनु भनेदेखि त अब त्यत्तिकै हो, तर अब यतिमै राखिदिउँ होला, सकेको भनौँ।
ल धन्यवाद। उहाँले अघि नै एकदम सुसन्देश पनि दिइसक्नु भएको छ। सम्पूर्ण जति पनि इसाई जगतमा अहिले काम गर्दै हुनुहुन्छ सो उहाँहरूलाई सम्पूर्णलाई सुसन्देश पनि दिइसक्नु भएको छ आदरणीय बहिनीले पनि। र यस घडी हामी सम्पूर्ण हाम्रो दर्शकवृन्दहरू अनि आजका हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ आदरणीय सिनियर पास्टर सिलास थापा, उहाँ Georgia Atlanta Emmanuel International Bhutanese चर्चबाट। अनि उहाँहरूको दैनिकी आइतबार पछिको आराधना सङ्गति हुन्छ। उहाँ केही फेसबुक लाइभ पेज मार्फत अनि उहाँ केही जुम आइडीबाट पनि हुन्छ र उहाँ लाइभबाट पनि भइरहेको छ। तपाईँहरूले त्यसमा जोइन गर्न सक्नुहुनेछ। उहाँको पेजहरूलाई पनि लाइक सब्सक्राइबदेखि लिएर उहाँको आफ्नै च्यानलहरू छ होला भने पनि तपाईँहरूले खोजेर हुनु कसरी हुन्छ उहाँहरूलाई सहायता गर्नुहोस्। अनि हाम्रो बहिनी रोदाको पनि उहाँको पनि आफ्नै युट्युब च्यानल छ, तपाईँहरूले सहायता गर्नुहोस्। एउटा तपाईँहरूको सेयर सब्सक्राइबले अरूलाई हौसला मिल्छ, अघि पास्टर बुवाले भने जस्तो है। अनि कसैलाई एउटा हामीलाई सब्सक्राइब दिनको लागि चाहिँदैन, हामीहरूलाई कुनै पनि तिरिरहनु पर्दैन, हामी फ्रीमा छ। हामीले एकले अर्कालाई सहायता गरौँ, किनभने बाइबलको वचनले पनि त्यहाँ पनि त्यही भन्दछ, तिमीहरूले एकले अर्कालाई हौसला गर्दै, एकले अर्कालाई उत्साह गर्दै, एकले अर्कालाई सहायता सहयोगको भावना राख्दै तिमीहरू परमेश्वर राज्यको निम्ति अघि बढ्नु। र यसरी नै हामी अघि बढिरहेका छौँ। र जति पनि हाम्रो प्रशंसा टि.भी.मा आदरणीय पास्टर बुवा, आदरणीय परमेश्वरको दास आराधकहरूलाई लिएर हामीहरूले यसरी प्रशंसा गरिरहेका छौँ। हजुरहरूको सल्लाह सुझाव अनि हजुरहरूको प्रार्थना अनि यसलाई हामीहरूलाई माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ। हजुरहरूको सल्लाह सुझाव हामी चाहन्छौँ र धन्यवाद दिँदै अन्तमा म आफै तपाईँहरूको होस्ट अब्राहम तिरुवा बिदा लिन चाहन्छु। सबैलाई धन्यवाद। जय मसीह। Good night. God bless you सबैलाई।